उसले पनि उसलाई फर्स्ट त्यो दुलाको ड्रेसमा देख्ने बित्तिकै म त्यहाँ सक भएको, यति राम्रो देखेको, यति राम्रो देखेको कि मैले खास युद्धलाई ओके भन्नुको रिजन पनि अझ बाबा मामुको नै हात छ, किनभने मामु यति धेरै स्विट भइसिन्छ कि यति धेरै हुन्छ नि मायालु भइसकेपछि कहिले पनि ठुलो स्वरले बोल्ने खालको त्यो हुन्छ नि क्यारेक्टर नै नाइ क्या, यति माया गर्ने। अनि बाबा त झन् मैले फर्स्ट टाइम बाबा भनेर बोल्दाखेरि नै
तपाईँ त फेरि एकदम शान्त स्वभावको हुनुहुन्छ, एकदम कम बोल्नुहुन्छ, धेरै सुन्नुहुन्छ, अनि त्यस्तो मान्छेलाई चाहिँ एकदम अपोजिट ह्याबिट भएको हो नि त पूजा, होइन?
अँ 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 किनकि आफू नबोल्ने भएपछि बोलिरहनु त चाहियो नि त।
सुरु सुरुमा मजा लागेको थियो कि कति बोलेको भन्ने हुन्थ्यो कि हुन्थेन तपाईँलाई?
होइन होइन, त्यो अब म त धेरै बोलिरहँदिनँ नि त, ऊ बोलिरहँदाखेरि अनि मजा लाग्थ्यो, ऊ बोलेन भने चाहिँ फेरि शून्य हुन्छ। म अहिले पनि बोल न भन्छु क्या। अनि
के छ हनिमुनको प्लान तपाईँको? र हेलिकप्टरको एकदमै धेरै चर्चा भएको थियो होइन?
खास यो चाहिँ उसको प्लानिङ हो। उसले
पूजाको सेतो साडीको पनि चर्चा भएको।
म चाहिँ खुसी भएँ किनभने एउटा कुरा मेरो फिल्मको रिभ्यू आउँथ्यो, मेरो त बिहेकै रिभ्यू आइदियो क्या, बुझ्यौ नि।
आफ्नो बिहेमा सबैभन्दा बेस्ट र वर्स्ट ड्रेस कसको लागेको थियो?
बेस्ट पनि एउटा भाइ थियो होइन, त्यसको डिजाइन फेरि हाम्रो सुजनीले गरे होइन, वर्स पनि उही लगाएको थियो।
एला हो र?
हामीले आज हेल्थ क्याम्प गर्ने भनेर चाहिँ लगभग एक महिना अगाडि प्लान थियो, तर उहाँको चाहिँ आज यो आज स्पेसल डे हो भने चाहिँ थाहा थिएन। थाहा थिएन? थाहा थिएन, मलाई थाहा थिएन।
पल्जीलाई थाहा रहन्छ पूजाको बिहे भनेर।
होइन, त्यो त थाहा थियो किनकि
थाहा थियो सबैलाई, मैले इन्भिटेसनै पठाएको।
9 वर्ष कान्छो युवकसँग गरेकी रहेछिन् पूजाले विवाह। दर्शकवृन्द, भर्खरै विवाह गरेकी नायिका पूजा शर्माका श्रीमान युद्ध बानिया पूजाभन्दा 9 वर्ष कान्छो रहेको प्रमाण भेटिएको छ।
प्रमाण सहित आयो त।
त्यो चाहिँ
मैले त के भन्छ यसो यसो गर नि 2001 किन 2010 राख्यो अरे भनिदिएको, भन्दा रिस उठेर क्या,
झन्डै हानाहान भएछ कि पिटापिटे त्यहाँनिर। दुईजनाको डिस्कस छ, युद्ध पूजाले चाहिँ युद्ध यति कान्छो बिहे गरेछ भनेर कुरा भएछ होइन। कुरा हुँदैन अब उसले चाहिँ मेरो साथी हो यार, मलाई थाहा छ कति छ भन्ने कुरामा चाहिँ डिस्कस भयो, झन्डै ऊ भएर कि त्यो। अब
तपाईँलाई त्यस्तो केही त्यो कहीँ कतै छ र मभन्दा पूजा 1-2 वर्ष जेठो हो अथवा के हो भन्ने कुरा?
नै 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 सेमै छौँ हामी, त्यस्तो फरक नै लाग्दैन मलाई।
त्यही भनेको।
तर पनि यसले म्याटर गर्छ र?
कसले त्यस्तो कुराले चाहिँ मलाई म्याटर गर्दैन।
गर्छ तपाईँलाई?
कहिले त हामी दुईजना म्यारिड हो भने बिर्सिन्छौँ, एउटै जस्तो लाग्छ क्या कि अब हामी बिहे भएको छैन जस्तो, फेरि एकछिन जस्तो हुन्छ ओहो बिहे भइसक्यो भन्ने हुन्छ।
हो। अब बिचमा एकजना ल्याएपछि अनि त्यो प्रमाण भएपछि चाहिँ अलिकति राम्रो हुन्छ होला।
कति चाहिँ दिउँ प्रमाण, यहाँ सिन्दुरै छ।
रमाइलो विथ उत्सव हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। रमाइलो विथ उत्सवमा आज विशेष पाहुना आउनुभएको छ। विशेष पाहुनालाई स्वागत गर्नुभन्दा अगाडि म सम्झन चाहन्छु हामीलाई माया गर्नुहुने ब्रान्ड्सहरू। हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ Oasis Abroad Studies, skin care partner Aloe Herbal, hygiene partner Softy Tissue, health partner Smart Health Clinic, Devilicious Spicy Noodles partner Devils, beauty and hair studio partner Lakshmi Hair and Beauty Studio, academy partner Trick and Tipsy, wardrobe by Tula Enterprises. र आजको मेरो सोको विशेष पाहुना हुनुहुन्छ आफ्नो प्रेमलाई मूर्त रूप दिँदै जीवनको दोस्रो अध्याय सुरु गर्नुभएका मेरा दुई प्रिय व्यक्तिहरू हुनुहुन्छ, my dear my darling Puja Sharma र my own भिनाजु युद्ध बानिया। यहाँहरू दुवैजनालाई मेरो सोमा स्वागत गर्न चाहन्छु। Please welcome to my show. नमस्ते, गरिमाको तर्फबाट यो तपाईँहरूलाई। Welcome to my show दुवैजनालाई।
हजुर, thank you so much.
हजुर, thank you so much.
र फाइनल्ली मिसेस बानिया हुनुभयो पूजा, र युद्ध बानियाको पूजा शर्मा हुनुभयो।
हजुर हजुर,
र बिहे भएको लगभग 2 हप्ता भयो है,
अँ ठ्याक्कै भयो होइन,
2 weeks.
2 विक्स भयो भनेपछि 2 हप्ताको अनुभव कस्तो रह्यो पूजा?
2 weeks भयो। त्यही होइन, एकदमै रमाइलो भयो, इन्जोय गरिरहेको छु। अझ कति कुराहरू चाहिँ अब नयाँ नयाँ चिजमा त डर हुन्छ होइन, अनि त्यही हो, त्यही फिलिङ्सहरू नै खेलिरहेको छु।
यो बिहे अलिकति सपनाको बिहे जस्तो पनि लाग्छ है,
यो बिहे हामीले नै सोचेको थिएन क्या, हामीले यो मन्थमा गर्छौँ, यो यति भयो कि 10-15 दिनमा नै फिक्स भएको बिहे हो क्या हाम्रो यो।
कसरी?
खोइ जुरेकै हो जस्तो लाग्छ अहिले हामी हेर्दा त, हामी अहिले बिहे गर्ने भनेकै थिएन। खास हामी प्लानिङ त हामी फागुन त्यस्तोतिर सोचेको थियौँ क्या, तर एक्कासी यो जुर्ने भनेको यही नै रहेछ जस्तो लाग्यो क्या।
केही केही कुराहरूले गर्दा अलिकति अगाडि सार्ने।
अँ अगाडि नै गर्नुपर्ने फास्ट भयो, त्यही भएर त्यो भन्छ नि कार्ड नै हामीले बिहेको 2 दिन अगाडि त अनि सबैलाई दिएको थियो।
2 दिन अगाडि।
अझ कतिजना बिर्स्यो, बिर्सेर हुन्छ नि अब अहिले ला भन्ने हुन्छ, त्यही त हो नि।
र अब अलिकति फ्ल्यासब्याकतिर फर्क्यौँ होइन, र हाम्रो युद्ध बानिया भिनाजु भन्ने कि भिनाजु नै भनौँ होइन, भनेको सो भए पनि हामी बाहिर जे छौँ त्यही नै प्रेजेन्ट हौँ। र तपाईँले पूजा शर्मालाई सुरुमा भनौँ न, जुन जति बेला तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ यो मान्छे चाहिँ मेरो लागि नै हो भनेर कुन बेला सोच्नु भएको थियो?
होइन, यस्तो जस्तो हामी भेटेपछि पनि एज अ फ्रेन्ड भेटेको हो नि त सुरुमा त होइन, किन भेटेपछि फ्रेन्ड भेटेको, पछि अनि लाइक जस्तो 1 इयर्स जस्तो भनौँ न, 6-7 मन्थ त्यस्तो भएपछि चाहिँ अब चाहिँ यो चाहिँ मेरै लागि हो भनेर चाहिँ त्यो टाइम पछि चाहिँ म फिल भएको हो कि जस्ट 1 इयर्स जस्तो भनौँ न टाइम।
तपाईँलाई पूजाको त्यति बेला चाहिँ के कुरा एकदम इन्ट्रेस्टिङ लाग्थ्यो?
इन्ट्रेस्टिङ अब जस्तो मैले आफूले सोचेको जस्तो यस्तो चाहिँ मान्छे भयो भने चाहिँ लाइफ पार्टनर हुन्छ भन्ने सोच्थेँ कि, आफ्नो हुन्छ नि त सोचाइ हो, त्यस्तो मान्छे चाहिँ उमा पाएको हो कि खासमा।
के छ पूजामा त्यस्तो गुण तपाईँलाई लाग्ने?
मलाई लाग्ने अब लाइक त्यो हेबिटहरू उसको राम्रो छ भनौँ न, त्यो अरू जस्तो अब त्यो यो त्यो भन्ने त्यस्तो हेबिट छैन होइन।
डिमान्डेड छैन भन्नु न।
होइन, डिमान्डेड भन्दा पनि लाइक एकदम त्यो नर्मल छ कि आफूले आफूलाई हुन्छ नि त्यो एटिट्युड देखाउने त्यो खालको छैन, नर्मल नै छ। त्यस्तो कुराहरू चाहिँ मलाई मन पऱ्यो कि।
तर तपाईँ त फेरि एकदम शान्त स्वभावको हुनुहुन्छ, एकदम कम बोल्नुहुन्छ, धेरै सुन्नुहुन्छ, अनि त्यस्तो मान्छेलाई चाहिँ एकदम अपोजिट हेबिट भएको हो नि त पूजा होइन?
किनकि आफू नबोल्ने भएपछि बोलिरहनु त चाहियो नि त।
सुरु सुरुमा मजा लागेको थियो कि कति बोलेको भन्ने हुन्थ्यो कि हुन्थेन तपाईँलाई?
होइन होइन, त्यो अब म त धेरै बोलिरहँदिनँ नि त, ऊ बोलिरहँदाखेरि अनि मजा लाग्थ्यो, ऊ बोलेन भने चाहिँ फेरि सुन्ने हुन्छ। म अहिले पनि बोल न भन्छु कि अनि उसलाई।
पूजा नबोल्ने पनि कुनै त्यस्तो के कारणले गर्दाखेरि भन्न खोजेको?
होइन, नबोल्ने भन्नाले त्यो नबोल्ने होइन कि साइलेन्ट बस्दाखेरि बोल न भन्छु कि के भयो भन्छु कि, त्यो बानी परिसक्यो कि ऊ साइलेन्ट बस्यो भने म आफै उसलाई बोल न भन्छु कि।
है। अनि यो जुन बिहेको डिसिजन चाहिँ, बिहे त तपाईँसँग हो मेन, त्यसपछि परिवारसँग पनि हो। तपाईँ आफू चाहिँ कसरी कन्भिन्स हुनुभयो अनि फ्यामिलीलाई कसरी कन्भिन्स गराउनु भयो?
होइन होइन, लाइक फ्यामिलीलाई कन्भिन्स भन्दा पनि फ्यामिलीलाई त पहिले अब हामी छौँ एज अ सँगै छौँ भन्ने बित्तिकै फ्यामिलीलाई त भनिसकेको थियौँ, कन्भिन्स भइसक्नु भएको थियो। किनकि खुसी नै छोराको खुसी नै त मम्मी बाबाको सबैको खुसी हो नि त फ्यामिलीको, त्यसले गर्दाखेरि फ्यामिलीलाई त्यस्तो कन्भिन्स गर्नुपर्ने नै थिएन।
अहिले के छ घरमा बुहारी भित्रिएपछिको रौनक बानिया परिवारमा?
राम्रो छ, एकदम खुसी छ भनौँ न, परिवार बढेको छ होइन, त्यसले गर्दाखेरि सबैजनासँग एकदम ह्याप्पी मोमेन्ट होइन, रमाइलो छ।
र पूजालाई चाहिँ बिहे हुँदाखेरि साँच्चै आफू पनि कम्प्लिट भएको फिल हुँदो रहेछ कि हामी सँगै भएर पनि होला। अनि रिलेसनमा हुँदाखेरि चाहिँ त्यही त हो नि, जबसम्म विवाह हुँदैन, जबसम्म समाजले देख्दैन अथवा दुईजना एकअर्काको लागि हो भनेर नभनुन्जेलसम्म चाहिँ त्यो के होला के होला भन्ने नै रहँदो रहेछ।
होइन, यस्तो हुन्छ, डर हुन्छ नि ला अब मान्छेहरूले भन्ने बाटो हुन्छ। हामी केटी मान्छेहरूलाई चाहिँ के हुन्छ भने एउटा सानो चिज गर्दा नै मान्छेहरूले नोटिस गरिरहेको हुन्छ नि त होइन। अनि हाम्रो रिलेसन अलमोस्ट 6 इयर्स नै अब ठ्याक्कै यो फागुनमै ठ्याक्कै 6 इयर्स हुन्छ। अनि त्यो हुँदा हुँदा पनि अब मान्छेहरूले ला कसैले त म त्यो यो आँखा लाग्नेमा चाहिँ एकदम विश्वास गर्छु क्या। अनि ला के होला अर्को कारणले के होला, तर होइन आफूभित्र स्ट्रङ भइसकेपछि कसैले केही गर्दैन भन्ने पनि लाग्थ्यो कि। कहिलेकाहीँ के हुन्छ नि बिचमा थर्ड पर्सन आइसकेपछि कहिलेकाहीँ केही हुन्छ नि त, तर हाम्रो लाइफमा चाहिँ कहिले पनि थर्ड पर्सन उसले नै आउन दिएन क्या, कहिले पनि हुन्छ नि। सुरुदेखि नै मलाई यस्तो मजाले ह्यान्डल गर्यो कि होइन, म लाइफमा कोहीसँग नडराउने व्यक्ति हो नि त, किनभने म कहीँ अहिलेसम्म नझुक्ने र नडराउने, उसले चाहिँ मलाई त्यतिसम्म त्यसरी क्या मलाई डर हुन्छ नि, ला उसले के भन्ला कि यति धेरै माया गरेको हुन्छ होइन, अनि त्यो विश्वास नै म दिन खोजिरहेको हुन्छु क्या।
भनेको जति बेला पूजाले युद्ध ज्यूलाई भेट्नु भएको थियो त्यति बेला पूजाको पर्सनल लाइफ अलिकति अन एन्ड अफ भनेको अलिकति अनस्टेबल थियो नि त होइन?
हजुर हजुर हजुर।
त्यति बेला चाहिँ कस्तो पाउनुभयो र के कुराले गर्दाखेरि चाहिँ मेरो लागि होइन युद्ध is best भन्ने भयो?
होइन, बुझ्दै गयौँ हुन्छ नि, हरेक चिज उसले मजाले मलाई ह्यान्डल गरिरहेको हुन्छ। म कस्तो एकदमै रमाइलो गर्नुपर्ने जलिनेस भनौँ न, म एकदम मलाई ऊदेखि कहाँबाट चाहिँ अट्र्याक्सन भएको भने जस्तै म तिमीसँग बिजदाहरूसँग कस्तो मिल्छु नि त, अनि म कहिलेकाहीँ स्याड देखेँ भने सिधै गाडीमा राखेर मलाई सिधै बिजदाई घर पठाइदिने क्या, ल तिमी बोल जिस्क हुन्छ नि। अब मान्छे चाहिँ झसङ्ग भयो क्या, किनभने उसले मेरो खुसी कहाँ देखेको छ भने मेरो आफ्नै कलिग्सहरूसँग नै उसलाई मनपर्ने रहेछ। मैले त्यहाँ जाँदा उसको मेरो खुसी चाहिँ उसले मलाई हुन्छ नि, यहाँ हुँदा चाहिँ ऊ खुसी हुन्छ है भनेर चाहिँ, अनि उसले त्यो गर्दा त्यो दिनको त्यो पोइन्ट चाहिँ मलाई यहाँ छोएको हो क्या, किनभने मेरो खुसीलाई उसलाई याद रहेछ, ध्यानमा रहेछ भन्ने त्यो पोइन्टले पनि मलाई छोएपछि अनि त्यसपछि त्यो यो उसँग म लाइफ लङ नै बुझ्न सक्छु नि, उसले मलाई यति धेरै बुझेको छ, मेरो म स्याडनेस हुँदा के हुन्छ, म अब खुसी हुँदा यसलाई कतिसम्म ठिक्क गर्नुपर्छ भन्ने उसलाई सबै थाहा भइसकेको छ मेरो हेबिट। अनि त्यही भएर पनि मलाई सहज भइदियो। अनि सेकेन्ड पार्टमा चाहिँ मैले उसँग बिहे गर्दाखेरि पनि म खुलेर क्या हुन्छ म बिहे गर्न ओके भन्नुको रिजन पनि मेरो मेन मम्मी र बाबा पनि हो होइन। मैले मम्मीलाई पनि भनिसकेको छु क्या, मम्मी र बाबा देखेर पनि मलाई यति धेरै स्ट्रङ फिल आएको कि म यो घरमा म जान सक्छु, यो घरलाई मैले यो घरबाट चाहिँ मैले माया पाउँछु भने चाहिँ बाबा र मामुको थ्रुबाट नि। मैले खास युद्धलाई ओके भन्नुको रिजन पनि अझ बाबा मामुको नै हात छ, किनभने मामु यति धेरै स्विट भइसिन्छ कि यति धेरै हुन्छ नि मायालु भइसकेपछि कहिले पनि ठुलो स्वरले बोल्ने खालको त्यो हुन्छ नि क्यारेक्टर नै नाइँ क्या, यति माया गर्ने। अनि बाबा त झन् मैले फर्स्ट टाइम बाबा भनेर बोल्दाखेरि नै बाबासँगै थियो। अनि बाबाले चाहिँ यति धेरै आशीर्वादहरू दिने कि मैले लाइफमा नपाएको माया त्यहाँ पाउँदा पनि अर्को खुसी भेटेँ। अनि त्यसपछि चाहिँ मैले म यो घरको चाहिँ म हुन सक्छु र मैले यो घरलाई चाहिँ माया दिन सक्छु र यो घरबाट मैले माया पाउन सक्छु भन्ने कन्फिडेन्ट आएर नै मैले बिहे गरेँ भनौँ।
र परिवारमा भित्रेपछि सबभन्दा खुसीको हुनुहुन्छ अहिले र बुहारीको चिया अनिखेरि नास्ता पानी खानाहरू चाहिँ कसले एकदम बढी मिठो मान्नु भएको छ?
होइन, अहिलेसम्म चाहिँ सबै बाबा मामु के अरे आमा सबैजनाले मन पराइसकेको छ। जस म सिक्दैछु तिमीलाई म भन्छ है बिहे, अब म हुन त म आफ्नो घरमा त किचन जाँदा त म नर्भस हुँदिनँ नि, बिहे गरेको भोलिपल्ट नर्भस है, एउटा थाल निकाल्छु अर्को थाल ठोकिने कि ला के भन्छु कि भनेर, अब त्यो नजाने जस्तो, जानेको चिजलाई पनि नजाने जस्तो आफै हुने रहेछ नर्भस भएर क्या। यता यता सामान निकाल्न खोज्छु, एउटा चम्चा निकाल्छु अर्को हुन्छ है, ला मामुले के भन्ठान्छु कि, त्यो मनमा डर हुँदै फेरि भाँडा ठोकेको ठोके गर्ने क्या त्यो नर्भसले। अनि त्यसपछि भोलिपल्ट सेकेन्ड थर्ड फोर्थ त्यो हुँदाखेरि त अहिले त मैले मामु यो होइन नि भन्न थालिसकेँ, किनभने मैले बुझिसकेँ।
अनि उहाँले सघाउनु भएन?
हजुर
उहाँले सघाउनु भएन बिहान उठेर?
ए होइन, ऊ त बिहान उठ्ने चाहिँ जिम, फर्स्टमा जिमको लागि नै प्रिपेयर भइहाल्छ, अनि त्यसपछि खाना खाने, फेरि हामी बाहिर निस्किने कामको लागि, त्यही नै हुन्छ।
र यो 2 हप्तामा पूजाले आफ्नो पर्सनल लाइफ, साथीहरू जुन रमाइलो त्यो चाहिँ कतिको मिस गर्नुभयो?
होइन, मैले 2 दिन त म माइती जानुपर्ने थियो नि त, अनि त्यसपछि त मैले ओहो मेरो फ्रिडम आयो भनेर म हुन्छ नि खुसी भयो कि रमाइलो साथीभाइहरू भेटिन्छ भनेपछि त्यो एउटा साथीभाइ मिस हुने रहेछ, झन् इम्पोर्टेन्स हुने रहेछ। अझ मेन कुरा त के भन्छ, मैले मेरो आफ्नो रुमको भित्ता यसरी समातेको कि त्यो माया हुँदो रहेछ। पहिला त मतलबै नलाग्ने चिज होइन, भित्तामा गएर यसरी छोएको होइन, ओ यो त मेरो हुन्छ नि, त्यो हुने रहेछ कि। त्यो पहिला पहिला चाहिँ कस्तो नाटक गरेर माइती घरमा के नै त्यो घर गएको त भन्दा नि, तर अहिले आएर रियलाइज भयो कि अब कस्तो माया हुँदो रहेछ आफू, अब म गइसकेँ, म त अब अर्कै के भइसकेँ भन्ने फिल भयो, त्यो भित्ताको पनि माया लाग्दो रहेछ भन्ने चाहिँ बुझ न।
है, माइतीको चाहिँ कुकुर पनि प्यारो हुन्छ भनेर पहिला पहिला भन्ने चलन थियो अरे होइन?
अब्बै अँ
र अब यत्रो वर्षसँग त सँगै एक्लै बसेको भनौँ न, बिहेपछि तपाईँहरूको बेड बाँडियो भनौँ, एउटै भयो भनौँ न होइन? त्यो कस्तो एक्सपिरियन्स हुँदो रहेछ एकजना व्यक्ति चाहिँ आफूसँगै आएर 24 आवर्स नै भनौँ न होइन, त्यो सँगै हुँदाखेरि चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो त्यो?
होइन, लाइक 6 इयर्स पनि सँगै थियौँ होइन, तर त्यो हुँदाखेरि चाहिँ माया त सबै चिज लाइक हुन्थ्यो, मिस हुन्थ्यो होइन। तर अहिले बिहे गरेपछि चाहिँ ला एकछिन छैन भने नि के मिसिङ भयो जस्तो फिल हुँदो रहेछ क्या, हुन्छ नि। अब लाइक छुट्टिन्छौँ नि त, ऊ आफ्नो काममा हुन्छ, म आफ्नो काममा हुन्छ नि। अनि त्यो बेला चाहिँ ला एकछिन फ्री भयो भने के मिसिङ भयो जस्तो हुन्छ नि। त्यो घर जाने बेला नि अब सँगै जान्छौँ, अनि गएको बेला नि अब 2 दिन ऊ उता घर गएको बेला उसको आफ्नोमा गएको बेला पनि मिसिङ हुने क्या, त्यो छुट्टै के, त्यो अरू बेला जस्तो हुन्छ नि, त्योभन्दा अलिकति बिहे गरेपछि अलिकति फरक नै पाउँदो रहेछ त्यो कुराहरूमा चाहिँ।
र अब बिहेको दिनकोमा जाउँ, बिहेको दिनको तपाईँहरूले सायद त पुरै कटाउनु भयो जस्तो लाग्छ
होइन होइन,
होइन?
अँ
कति भनेको पाहुनाहरू त तपाईँहरूलाई नभेटिकन नै फर्किनु
अँ
हो,
भयो जस्तो पनि लाग्छ।
हजुर
त्यो दिन चाहिँ खास के भएको थियो?
त्यसमा अलिकति यस्तो भयो, अलिकति उताबाट हिँड्दाखेरि पनि त्यो भयो, प्लस त्यहाँ बाटो बन्दै रहेछ कि तल, त्यो बाटो बन्दै गर्दा भयो त्यहीँनिर अलिकति बढी जाम भयो कि, अनि त्यसले गर्दाखेरि चाहिँ लेट भयो कि हामी त्यहाँनिर।
है, त्यो त एकदम बेहुला बेहुली हो नि त, साहित्य हो नि त होइन?
अँ हो हो,
हो
कस्तो हुँदो रहेछ त्यो अड्किनु पर्दाखेरिको?
यस्तो भयो, जुन त्यो सिनबाट तल जुन त्यो मण्डपको सिनहरू त त्यो रोडबाट देखिरहेको छु, म यसरी हेरिरहेको छु, जाम भइरहेछ, हेरिरहेको छु कि त्यो अब नर्भसनेस पनि भइरहेछ कि म त्यहाँ पुग्नु छ, त्यहाँ ऊ भयो, उसलाई त्यहाँनिर ऊ गर्नु छ होइन, हेर्नु छ भने नर्भस पनि भइरहेको छु र एक्साइटमेन्ट पनि भइरहेको छु कि त्यहाँनिर, तर जाम भइरहेछ, त्यसले गर्दाखेरि अलिकति अब मान्छे मिलेन होइन।
अब यत्तिकै जान पनि मिलेन बेहुला जस्तो मान्छे होइन।
अनि आफै पनि फोन हानेर गाली गरिरहेको छु कि त्यो बाटोको उसको लागि, त्यहाँनिर भनिरहेको छु कि त्यो बाटो किन यस्तो यो त्यो भनेर, त्यो चाहिँ भइरहेको थियो अलिकति, किनकि अब आएको मान्छेलाई एउटा टाइम दिएको हुन्छ नि त, त्यो टाइममा नपुग्दाखेरि त्यो आफूलाई पनि अब अलिकति ऊ नभएर जस्तो चाहिँ भइरहेको थियो।
त्यही त, आज म चाहिँ यहाँ बेहुली बनेर बसे जस्तो दुईजना
हो भने म त कुरेँ अनि अझ कति मेन त राजेश सरलाई मैले यहीँबाट एकदमै thank you so much भन्न चाहन्छु।
छटपट्टि हुने नि होइन।
किन मैले एक बोलीमा र मैले हजुर आउनुपर्छ मलाई थाहा छैन यति मात्रै मैले भनेको बोलमा आइसक्यो, तर मैले भेट्नै पाइनँ क्या। अनि त्यो चाहिँ मलाई एकदमै खड्केछ, तर ठिकै छ, मेरो पिल्लर इन्डस्ट्रीको पिल्लरै आइदिइसकेपछि मैले फोटोमा देख्ने बित्तिकै म एकदम खुसी भएको थिएँ। त्यही नै एकदम त्यति बेला त्यो भेट्न नपाउँदा चाहिँ मलाई अलिकति उयस भएको थियो, किनभने ढिलो भयो मन, फेरि केटा नआइकन आफै जान मिलेन होइन, त्यो चाहिँ अलिकति खड्क्याएको थियो।
र बिहेमा यसो हेर्दाखेरि त अब आन्तरिक के भन्छ त्यो व्यवस्थापन त आफ्नो ठाउँमा छ, हेर्दाखेरि एकदमै भव्य बिहे भयो र सभ्य पनि भयो र दुवैजनाको कस्तो एकअर्काको लागि नै बनेको हो नै जस्तो देखिएको छ।
हजुर हजुर एकदमै हजुर हजुर हजुर।
कति खर्च हुँदो रहेछ बिहेमा?
खर्च हुन्छ बिहेमा होइन, तर मलाई चाहिँ किन आएर न म एकदमै लकी फिल गर्छु भगवान्को आशीर्वाद पाएर कि यति धेरै माया गर्ने मेरो छेउछाउमा मेरो दिदीहरू हुनुहुन्छ है। मेरो चाहिँ लगभग मलाई चाहिँ एकदमै मेरो बिहे भनेपछि एकदमै हुन्छ नि खटेर लागेको चाहिँ मेरो दिदीबहिनीहरू नै मैले धेरै पाएँ। अनि यहीँबाट पनि मेरो दिदीहरू सबैलाई thank you भन्न चाहन्छु होइन। मेन त हुन्छ नि यस्तो बेला चाहिँ हामीले आफ्नो मान्छे चिनिँदो रहेछ क्या, यो बिहे भन्ने चिज चाहिँ तिम्रो आफ्नो पराईको यो बिहेले नै छुट्याउने रहेछ। अनि त्यही भएर अहिले चाहिँ मैले कस्तो राम्रो काम गरेको रहेछु र मैले आज मेरो यस्तो राम्रो दिदीबहिनीहरू पाएँ जो आज मेरो यस्तो मेन टाइममा यति धेरै साथ दियो कि मेरो त म त सोच्ने ब्रेन पनि मेरो थिएन कि, किन यति धेरै प्रेसर हुने रहेछ हेर है। झन् त्यहाँमाथि आफू एक्लो केटीले हरेक चिज हुन्छ नि, ऊ आफ्नो प्रेसर लिइरहेको छ, म आफ्नो प्रेसर, ऊ मलाई फोनमा कराएर छ खोइ त यो भएन, त्यो हुँदो रहेछ कि बिहे भन्ने चिजै।
त्यो जस्तो चाहिँ म्यानेजमेन्ट अरूले गरे पनि त्यो हुन्छ नि आफ्नो वेमा चाहिँ त्यो हुन्छ नि अलिकति खुलेर त्यो हुन्छ नि प्रेसराइज त हुँदो रहेछ कि लास्टै।
त्यो एकदम धेरै प्रेसर भएको के कुरामा थियो तपाईँलाई?
एकदमै।
होइन न, यस्तो हुँदो रहेछ ला के भइरहेछ त्यो हुन्छ नि अब लाइक अरूले गरेको कुरामा ओके भएछ कि भएको छैन हुन्छ नि त्यो ट्रस्ट के अब हुन्छ नि, हुन त भएको हुन्छ होइन, राम्रै भएको हुन्छ, तर पनि त्यो अब हाम्रो त अब यो लाइफको एउटा सबभन्दा गुड मोमेन्ट हो नि त यो भनेको, कुनै चिज चाहिँ नहोस् है भन्ने त्यो एउटा ऊ चाहिँ हुँदो रहेछ क्या त्यो बेला, प्रेसराइज लास्टै प्रेसराइज हुँदो रहेछ।
कुनै त्यस्तो कुरामा लास्ट आवरमा आएर धोका भयो तपाईँहरूलाई?
त्यस्तो त केही पनि भएको छैन,
है, लक्किली।
त्यो त भएन, उल्टो बरु मिल्यो क्या, जे पनि मिल्ने जाने भने आफूले के गरे हुन्छ नि तर मिलिरहेको हुने, त्यो चाहिँ भइरहेको हुने।
त्यस्तो त केही पनि भएको छैन, सबै चिज अब पर्फेक्ट नै भयो भनौँ।
है। र अनि अर्को कुरा चाहिँ त्यति बेला त सुन झन् अहिले बढेको बढै छ है, यता अब विशेष गरी बेहुलालाई चाहिँ बेहुलीलाई दिनुपर्छ भन्ने छ नि त, त्यो कतिको आवश्यक लाग्छ यस्तो विशेष गरी गरगहना अलिकति भोज भत्तेर एकदमै गर्नुपर्ने कुराहरूमा?
यस्तो यो अब आफ्नो कल्चर हो नि त, हाम्रो नेपाली कल्चर हो, त्यसले गर्दा यो अब गर्ने नगर्ने भन्ने कुरा त्यो सबैको आफ्नो हो नि, सबैले आफू कसैले गरे पनि हुन्छ नगरे पनि हुन्छ। अब त्यो त भोलि आफूले पनि त आफ्नो कल्चरलाई कसरी क्यारी गर्ने भन्ने कुरा हो, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ है, त्यसलाई चाहिँ उ गर्नुहुन्न भनेर चाहिँ त्यो चाहिँ
के पाउनुभयो तपाईँले दाइजो?
कसले ए मैले दाइजो सबै चिज खुसी भनेकै हो नै हो।
दाइजो
है,
मै पाएपछि उसलाई के चाहियो, केही चाहिँदैन
त्यही त, पूजा यता आएपछि उता मम्मीको घर त रित्तो भयो होला है। त्यो चाहिँ कस्तो कस्तो हुँदो रहेछ त्यो अनमोल बेला मम्मी एकदम उ हुनुभएको थियो।
होइन। अरू बेला महिनौ बाहिर जाँदा पनि मतलब नहुने रहेछ, तर एउटा हुन्छ नि छोरी अब गइसक्यो भन्दाखेरि ला भन्ने खालको अलिकति हुन्छ नि। तर कस्तो भने नि मेरो त लकिली अब नजिकै छ क्या घर मेरो माइती नजिकै भएर पनि छिनछिनमा म गइ नै रहेको हुन्छु होइन। अनि मेरो आफ्नो त्यो सानो पप्पी छ जेन, त्यसलाई न त्यसको झन् अलिक झन् बढी माया लाग्छ, एक एकछिन भयो नि पसिहाल्छु, भेट्छु, त्यही नै हो।
र यतापट्टि अब के छ हनिमुनको प्लान तपाईँहरूको?
त्यस्तो अब प्लानहरू त छ
के छ र?
है, दुईजना मात्रै स्पेन्ड गर्न मन लागेको छ कि अथवा साथीभाइहरूसँगै?
होइन, दुईजना मात्र
हाम्रोमा चाहिँ फेरि साथीभाइ नै हुन्छ, एउटा साथीभाइ हाम्रो छुट्यो भने चाहिँ हामीलाई फेरि
होइन, यस्तो छ किनकि लाइक हामी चाहिँ अब कस्तो हुन्छ भने आफ्नो खुसीमा या दुःखमा जो जो हुन्छ नि उसलाई चाहिँ सँगै राख्ने बानी छ कि जस्तो, अनि त्यसले गर्दाखेरि पनि अब जस्तै अघि हजुरले भने जस्तै हनीमुनमा साथीभाइहरू छ भने जस्तै हामीले भनेको थियौँ, हामी पनि जानु लागेको जाने हो भनेर साथीलाई भनेको थिएँ कि मेरो आफ्नो क्लोज साथीलाई जाने भए जाउँ भोलि भनेर भनेको, त्यसो होइन भन्नु
बानी छ। हामी त भन्छौँ नै।
त्यही त भनेको नेपालभित्रै हुन्छ कि बाहिर कहीँ सोच्नु भएको छ कि?
बाहिर
बाहिर हुन्छ होला। हनीमुन है।
होइन यतिकै अब
हनीमुन भन्दा पनि एज बिजनेस थ्रु पनि जानु लाग्यो हो। अनि त्यही नै आफ्नो एउटा सेपरेट टाइम।
त्यही हो, काम त हाम्रो हुन्छै हुन्छ।
त्यही त, अब पूजाको फिल्म के हुन्छ, किनभने आफै एज एन एक्टर भएर पनि खेलिरहेको, प्रड्युस पनि गरिरहेको, अबको बिहेपछिको करियर चाहिँ के सोच्नु भएको छ पूजाले?
मैले चाहिँ अब मेरो त बाँकी भएको फिल्म त म गर्छु नै, अनि मैले भन्छु अब यो मेरो फ्यामिलीलाई पनि टाइम दिनुपर्छ भन्दा ऊ चाहिँ फेरि यति धेरै सपोर्टिभ छ, होइन इन्डस्ट्री नै तिम्रो नाम दिएको छ, इन्डस्ट्री तिमीले छोड्नुहुन्न, म सपोर्ट ब्याकबाट छँदैछु भनेर उसले भनिरहन्छ। बरु म होइन फ्यामिलीलाई टाइम दिन्छु, म अब यतातिर लाग्छु भन्दा होइन त्यो प्लेस चाहिँ तिमीले छोड्ने होइन भन्ने चाहिँ फेरि उही नै हुन्छ क्या। बरु मलाई चाहिँ अनि ला भन्ने खालको लाग्छ, तर उसले चाहिँ गर्नुपर्छ, तिमीले नेक्स्ट कसरी हुन्छ, हामी मिलेर हुन्छ, हामी टिम जुन अहिले इन्डस्ट्रीले तिमीले चिनाएको छ छोड्ने नै होइन भन्ने चाहिँ फेरि यता होइसिन्छ मेरो।
तपाईँलाई चाहिँ फिल्ममा अभिनय गर्न मन छैन?
नै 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 त्यो चाहिँ छैन।
किन? कति अफर पनि आएको छ क्यारे तपाईँलाई?
आएको थियो लास्ट टाइम गर्ने भनेर ओके पनि गरे हो, केही सिचुएसनहरूले गर्दा फेरि माइन्डमा हुन्छ नि त्यो ल गर्नु र गर्नु र भन्ने त्यो क्लिक भइरहने क्या।
किन गर्नु भएन?
अनि त्यो हुन्छ नि एउटै चिजलाई आफू कन्टिन्यू गरिरहेको छु भने फेरि यता पनि गर्दाखेरि भोलि केही हुने हो कि भन्ने त्यसले गर्दाखेरि चाहिँ त्यो सोचै होइन क्या, भनी चाहिँ रहेको हुन्छ। तर उसले पनि गर्दा भइहाल्यो नि त, ऊ गरिरहेको बेला भनेर होइन ठिकै छ केही चिजहरूमा होइन।
के छ पूजा त्यस्तो आफ्नै प्रोजेक्टमा सँगै दुईजना खेल्ने कि त्यस्तो?
होइन अब फर्स्टमा चाहिँ अब हाम्रो बिहेको सङ आउँदैछ यो विकमा होइन, त्यो सङबाट पनि हामी दुईजना त्यहाँ माया दर्शकले गरि नै हाल्नुहुन्छ होइन,
त्यो त के भन्छ विदाउट एक्टिङवाला आउने हो, रियल एक्टिङवाला
विदाउट एक्टिङ।
एक्टिङ त छैन।
होइन?
यसमा चाहिँ हाम्रो अर्जुन दाईले नै गर्दै हुनुहुन्छ होइन। अनि यहाँबाट चाहिँ मैले सोनाम तोप्देन, हाम्रो सोनामलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। ऊ बिचरा बाहिर कन्सर्टमा थियो, तर पनि उसले मेरो लागि एक बोलीमै गीत हुन्छ नि गाउन रेडी भयो र अर्जुन दाईले यति मिठो गीत बनाइदिनु भएको छ। दुर्गा भाउजूको स्वरले त मेरो त्यो स्वर जब म्युजिक त्यो बज्ने बित्तिकै म त रोएको नै कि त्यो बुझबममा आएको, यति मिठो स्वर त्यसमा गीतमा गाइदिनु भएको छ है। अनि धेरैजना हुनुहुन्छ अनि एकदम एक्साइटेड छु त्यो सङको लागि चाहिँ, अब छिटै आउँछ त्यो हेर्नु, अफिसियल भिडियो पनि भन्दैछ।
भनेपछि बिहेको अफिसियल भिडियो पनि बन्दैछ, भनेपछि पक्कै पनि राम्रो हुन्छ होला।
हजुर
र हेलिकप्टरको एकदमै धेरै चर्चा भएको थियो होइन?
खास यो चाहिँ उसको प्लानिङ हो, उसले सरप्राइज दिने प्लानिङ उही हो।
हामी पो भनेको त्यहाँ कसैलाई थाहा हुने कुरा त भएन, तर हेलिकप्टरबाट फुल आउँछ भन्ने कुरा चाहिँ कसैले सोचेको पनि थिएन होला होइन? कसरी सोच आयो तपाईँलाई?
यस्तो थियो त्यो चाहिँ खासमा उसलाई मैले सरप्राइज नै हुन्छ भनेर सोचेको थिएँ, तर के भइदियो नि त्यहाँ कन्डिसन अब अलिकति यो अहिलेको ऊ अनुसार त्यसरी चाहिँ त्यो प्लेस त अब प्राइभेट प्लेस भयो नि त, त्यहाँनिर हेली लान चाहिँ मिल्दैन रहेछ कि। अब त्यो मैले आफूले एक्लैले उ गर्दाखेरि उसले थाहा पाउँछ कि भन्ने भएर मैले उसलाई सेयर गरिहालेँ कि यस्तो यस्तो रहेछ, के गर्ने त अब नमिल्ने जस्तो कुरा हुँदैछ भने होइन। अनि उसलाई पनि त्यो इन्ट्रेस्टिङ लाग्यो होइन, मैले त्यो सरप्राइज राख्छु भनेको त्यो कन्डिसनले गर्दा भन्नु पऱ्यो। अनि मैले त्यसपछि यताउता उ गरेर त्यो पर्मिसन लिएर होइन, अनि त्यसपछि चाहिँ उ गरेर कि त्यो त एकदम रसमा
कति बोरा फुल एकदमै धेरै बर्सेको थियो।
एकदमै धेरै।
फुल पनि के अरे यो उता चौबारभन्दा उता के भन्छ नि फर्पिङ, त्यहाँबाट मगाएको हो कि त्यो फुल पनि।
हजुर
ओ।
भोलिपल्ट जस्ट 2 डेज अगाडि ओके गरेको हेलीलाई होइन, त्यसपछि फुल तुरुन्तै मगाएर फेरि पाउँदै नपाउने रहेछ अहिले त्यो सिजनमा, फेरि अब त्यहाँको गाउँ एउटालाई मान्छेलाई भनेर गाउँभरिको फुल जति हुन्छ त्यति भनेर त्यसरी, अनि घरमा रातभरि सबजना भएर त्यो फुल चुट्दै बस्यो कि अब।
ए हो? तपाईँको घरमा?
किनकि अब त्यो टाइम रस थियो नि त, अनि छुट्दै अब कति त नछुटी पनि हाल्नु पर्ने, अनि कति छुट्दै त्यसरी जस रमाइलो भएको थियो भनौँ न त्यसको पनि पार्ट।
एक
आफ्नो हात गयो नि त होइन, राम्रो भयो।
कस्तो कस्तो राम्रो, कस्तो एक्सपेन्सिभ पर्छ होला है यस्तो
पर्छ एकदम राम्रो।
त्यो फुल त
है फुल हेली। भनेपछि त कस्तो राम्रो। अनि अर्को चाहिँ पूजाको सेतो साडीको पनि चर्चा भएको थियो, बेहुली बन्दा किन गोल्डेन प्राय रातो अब कलेजी रङको लगाइरहेको थियो नि त त्यो चाहिँ।
त्यो सेतो चाहिँ होइन खास, त्यो गोल्डेनमा चाहिँ। हजुर हजुर होइन खास के भयो थियो भने अब सुनिता र मेरो कुरा चाहिँ के भने दुइटा कलर गर्ने सुनिताको चाहिँ इच्छा छ नि, त्यो म पहिला त अनम्यारिड हो नि त, होइन, म बल्ल पो जाँदैछु त उसकोमा होइन, उसको थिम नै यही गरेर गरौँ भन्दाखेरि चाहिँ अनि सुन्ताले खास यो कलर मलाई नि एकदम मन परेको थियो, हेर्ने बित्तिकै उसले फोटो पठाउने बित्तिकै अँ हुन्छ ओके गरौँ, तर यसरी चाहिँ बाबा मान्छेहरूको यसरी आउँछ यो कलरको कुरामा भनेपछि म सोचेकै थिएन। अनि सुन्ताले पनि अब कस्तो भएको यो त, ऊ त युएसमा छ नि त, अनि उसले पनि हुन त म चाहिँ खुसी भएँ किनभने एउटा कुरा मेरो फिल्मको रिभ्यू आउँथ्यो, मेरो त बेकै रिभ्यू आइदियो क्या, बुझ्यौ नि। अनि ऊ पनि एकदम खुसी छ। अनि अहिले त भन्यो भने फर्स्टमा चाहिँ त्यसलाई अलिकति उस गर्यो, तर त्यसपछि चाहिँ फेरि मेरो साडीकै नाममा व्यापारहरू पनि मैले कतिले मलाई पठाउनु भएको थियो पूजा शर्माको साडी यसो भन्दै, अनि सुन्ताले पनि पठाउँदैन, सुन्ता पनि यति खुसी भयो किनभने उसले पनि किनभने लगभग ग्यापिङ गरिरहेको थियो नि त, किनभने ऊ यहाँ छैन। अनि मेरै बेलाई एकदम मिहिनेत गरेर रात दिन भनौँ न अनलाइन बसेर भिडियो कलमै उसले साडी बनाएको पुरै त्यो दुइटा होइन, कालीघरसँग बसेर यो डिजाइन गर्नु भनेर यति मिहिनेत डार्क सर्कलै आउने गरी बिचरा उसले त्यसरी मिहिनेत गर्नु, तिमीलाई थाहै छ सुन्ता एकदमै मिहिनेती छ। अनि सुन्तालाई पनि यहीँबाट धेरै धेरै धन्यवाद, यति राम्री बनाइदिएकोमा, साडी एकदमै राम्रो थियो होइन। के के हो छु
र आजको कोट राम्रो छ है यसको लागि चाहिँ।
यो चाहिँ हाम्रो सुजनीले, सुजनी जुन चाहिँ जुत्ता लुकाउने सुजनी हाम्रो साली हो।
सुजनले कति पाए पैसा साँच्ची? कति दिनुभयो तपाईँले?
सुजनीले एक्ज्याक्ट मलाई थाहा भएन, किनकि त्यो अब मेरो साथीहरूले उ गर्दै थियो होइन, मैले चाहिँ अब सालीलाई म आफूले भन्दा पनि साथीहरूले चाहिँ खुसी पार है भनेर भनेको थिएँ कि
हो।
सबै त्यो दाउरा सुरुवाल साली मै थियो नि त्यहाँ।
त्यो दिन खुसी भयो भएर होला आज अब सुजनीले राम्रो बनाइदिएछ।
है। हो, सुजनीको पनि मैले भनेको धेरै समयपछि राम्रो डिजाइन देखेँ।
हजुर हजुर, होइन उसले त फेरि भेनाजुलाई नै गर्छ, फेरि पहिला पनि भेनाजुकै कोट A1 गर्छ, अहिले पनि
र अब चाहिँ हामी कन्भर्सेसन राउन्डबाट फन एन्ड गेम राउन्डमा जाँदैछौँ। तर त्योभन्दा अगाडि तपाईँ दुईजनामा को रोमान्टिक हुनुहुन्छ बढी?
अनरोमान्टिक
रोमान्टिक
रोमान्टिक।
ए दुइटै उस्तै हो,
हो।
अँ हामी दुईजना सेम सेम नै हो।
अहिलेसम्म एकअर्कालाई एकदम एकदम सिरियस भएर त्यो मनको कुरा भनेको छ?
सिरियस भएर मनको कुरा म सिरियसै भएको छैन होला अहिलेसम्म।
त्यस्तो सिरियस भनेर मनको कुराहरू त भनिन्छ, तर लाइक त्यही कामको कुराहरूमा त्यस्तो कुराहरूमा
रोमान्टिक कुराहरू चाहिँ म हेर म तिमीलाई यस्तो धेरै माया गर्छु।
ए
गर्छ
त्यस्तो कुराहरू सिरियस भएर त त्यस्तो छैन, त्यस्तो सिचुएसन आएको छैन भनौँ न, त्यस्तो सिरियस भएर आजसम्म त्यस्तो
भन अलिक रोमान्टिक।
किन आएको छैन हजुरको सिरियस भएर?
आएन। कहिले छ
अँ कति छ कति छ।
तपाईँ हुनुभएको रहेछ है।
अँ अँ म सुटिङको लागि धेरै लामो समयसम्म बाहिर निस्किन्छु नि त होइन, अनि मैले फोन गरेर भने गाली खान्छु होइन। अनि फेरि त्योपछि रामायणको टाइममा चाहिँ होला हामी अलिकति कन्फ्लिक्ट नै भएको थियो है, अलिकति त्यो डिस्टेन्स धेरै भयो।
त्यो बेला यस्तो भयो नि त, किनकि ऊ पनि तराईतिर, म पनि यता नभ्याउने, त्यो टाइममा चाहिँ लगभग 1 मन्थ होइन, 1 मन्थ त्यस्तो डिस्टेन्स भयो भनौँ न।
त्यति बेला चाहिँ एकदम मिस गर्नुभएको थियो हो? अहिले?
त्यो टाइम चाहिँ ब्याड फेस पनि चलाएको थियो होला हाम्रो है। त्यो बेला I don't know, नराम्रो टाइममा तिमीले जे गर्दा पनि नराम्रो हुने रहेछ क्या, त्यो मलाई लाग्छ क्या, किनभने त्यो लास्ट नराम्रो इयर नै त्यही थियो जस्तो लाग्छ। अनि उसले नगर भनेको चिजहरू मैले जहिले गर्दाखेरि मैले केही न केही नराम्रो भएकै हुन्छ क्या। अनि अहिले चाहिँ म सोच्छु ओहो उसले नगर भनेको थियो किन गरेछु भन्ने खालको चाहिँ फिल हुन्छ, किनभने आफ्नो मान्छेले जहिले पनि राम्रोको लागि नै भनिरहेको हुन्छ नि। जस्तो मैले उसलाई घरिकै कति कुराहरू नगर भन्दाखेरि उसको पनि त्यो भइरहेको हुन्छ नि, हामी दुईजनाले चाहिँ एकअर्काको कुरा सुन्नुपर्छ जस्तो फिल हुन्छ क्या।
भनेपछि आज दुईजनाले डिस्टेन्स भएको हो कि क्या हो? हात त एकचोटि पनि बिहेमा त एकदम हातै छुटेको थिएन रहेछ है।
होइन, डिस्टेन्स भएको छैन नि, छुटेको थियो होइन।
अँ त्यो बेला कस्तो हुँदो रहेछ अब उही नै हो सब यत्तिकै हुँदो रहेछ यो हात त यत्तिकै, अँ डरले के अँ त्यस्तो हुने रहेछ।
हो? ए हो, त्यही त बिहेमा हरेक फोटो भिडियोमा हात समातेकै छ।
अनि म नि यसो हेर्छु, ऐ आज त छुट्टेकै छैन हात भन्ने त्यो थियो।
अब अलिकति क्लोज आउनु पर्ला जस्तो लाग्यो है।
ल आइस नि त।
क्लोज आएर अहिलेसम्म एकअर्कालाई थ्याङ्कफुल पनि हुनुपर्छ भन्छन् नि त होइन? केही त्यस्तो भन्न मन लाग्यो भने तपाईँले भन्न सक्नुहुन्छ।
कस्तो थ्याङ्कफुल भन्नाले
भनेको त मनको कुराहरू हुनसक्छ नि त कतिपय कुराहरू।
केही छ?
होइन, अब लाइफमा अब सधैँ आजको दिनसम्म आइरहेको छौँ होइन, एउटा लाइक ह्याप्पी सबै चिजले सधैँ अब आउने दिनहरूमा पनि सधैँ अब त्यही खुसी साथ यसै गरी नै यही जुन हेबिट देखेर आज यो यहाँसम्म त पुगेको छ भने भोलिको दिनसम्म अब सधैँ यही ह्याप्पिनेस, यही अन्डरस्ट्यान्डिङ सबै चिज यही नै होस्।
के के चाहिँ
यता पूजालाई केही भन्न मन छ?
मलाई? म जहिले नि यसरी नै उसको अगाडि चुलबुले हुन पाइरहँ, उसले मलाई केयर गरिरहोस्,
बच्चा जस्तै भनिन्छ नि त।
अनि त्यही हो।
बच्चा भन्दाखेरि
अँ
बच्चाको के छ तयारी?
अहिले त कहाँ तयारी
होइन नि, अब भनेको फ्यामिली प्लानिङ पनि त गर्नुपर्छ जस्तो लाग्छ होइन?
छ, आउँछ चाँडै।
कि अब केही फिल्मको कामहरू सकेर
त्यो सकाएर अनि त्यसपछि सोच्नुपर्छ।
कति एक दर्जन आदि
त्यो त डर लाग्छ मलाई त।
त्यस्तो दर्जनतिर होइन,
हो,
अँ
2 3
दुईजना त
भयो भने राम्रो।
राम्रो।
त्यही नै हजुर, एकदमै
शुभकामना।
बाँकी छ अझ शुभकामना।
त्यही होइन, भर्खर त बिहे भर्खर भएको छ, त्यसलाई इन्जोय गर्नु, त्यही त हो नि, पहिले किन होइन।
अँ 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 दुईजनाको टाइम पनि स्पेन्ड गर्नु पऱ्यो नि त।
अँ पऱ्यो।
यति भन्दै अब चाहिँ हामी एकदमै फन एन्ड गेम राउन्डमा जाँदैछौँ, कुराकानी त भइ नै हाल्छ है त।
ओके।
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
Devil's Hot Chicken Noodles. It's devilicious.
यति बेला हामी डेभिलिसियस स्पाइसी राउन्डमा छौँ र यति बेला हामी स्पाइसी भन्दा पनि स्विट कपाल हुनुहुन्छ पूजा शर्मा बानिया र युद्ध बानिया। र तपाईँहरूको हातमा छ डेभिल्स छ है, त्यो एकदम स्पाइसी छ र यहाँ स्पाइसी क्वेसन्सहरू छ र तपाईँहरू दुईजनालाई लगभग एउटै क्वेसन छ र जसले स्पाइसी आन्सर दिनुभयो उहाँहरूले हाम्रो यो डेभिल्सको तर्फबाट यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ।
ओके
एउटै घरमा जाने भए तापनि कसले जितेर लगेको भन्ने कुरा चाहिँ
ओके, कहाँ जितेको भनेको मेरै हुन्छ नि, कस्तो कुरा। ए पहिले
आज म भिनाजुको फेभरमा छु, तिमीले त
अँ ए ए ओहो, हुन्छ हुन्छ।
र अलिकति स्पाइसी भनेको फास्ट पनि हुनु पर्यो र अलिकति स्ट्रेट स्पाइसी आन्सर पनि हुनु पर्यो है।
अँ हुनु पर्यो।
तपाईँहरूले विवाहमा चाहेर पनि बोलाउन नपाउनु भएको कुनै दुईजना पाहुना सम्झिनु पर्यो भने?
चाहेर पनि बोलाउनु नपाएको, त्यही हो, चाहेर पनि नबोलाउनु पाएको सुन्ता हो।
अह अह
अनि त्यसपछि को हो भने को थियो?
आफ्नो आन्सर हुनु पर्यो यसमा, आफ्नै आन्सर हुनु पर्यो।
ए आफ्नै हो, अँ सुन्ता हो। अनि त्यसपछि चाहेर पनि, अनि मेरो एल्ना दिदी युकेमा हुनुहुन्छ, दुइटै
यतापट्टि तपाईँको?
मेरो त मेरो फुपूहरू, मेरो दुईजना फुपूहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अब लाइक बोलाउनु नपाएको भन्दा पनि त्यो टाइमले गर्दा एकदम फास्ट टाइम भएको भएर उहाँहरू आउनु पाउनु भएन क्या।
र निम्ता नदिई पनि बिहेमा देखिएको कुनै एकजना व्यक्ति कोही हुनुहुन्थ्यो?
थियो। खै मैले एउटा दुइटा त देखेको थिएँ, तर नाम चाहिँ थाहा भएन, किन आफूलाई नै अननोन लागेको थियो, मैले बोलाएकै छैन कसरी आयो। त्यो त थियो,
तपाईँले कोही त्यस्तो नाम?
त्यस्तो त
हो
थिएन हजुरको, मेरो त थियो।
त्यस्तो देखिनँ, मैले त्यस्तो चाहिँ नोटिस भएन
अनि मैले फोन पनि गरेको थिएँ, तिमीसँग आउने को हो त्यो, मैले बोलाएको छैन, कति महँगो हुन्छ थाहा छैन तिमीलाई।
भनेको थियो।
अँ मैले भनेको थिएँ, म त फेरि एकदमै स्ट्रेट बोल्ने मान्छे, मलाई किन पछाडि गफ पनि अझ किन मैले के भनेको थाहा छ, बच्चाहरू छ भने एउटै प्लेटमा खाने, त्यो त अनि किनभने एकदमै महँगो छ होइन।
हो र? तर होइन नि, बिहेमा त्यस्तो हुँदो रहेछ। ओ गड।
अब एउटा भनिन, एउटा एउटा प्लेटको नि फिल हुँदो रहेछ, मलाई थाहा थिएन किन यो प्लेट काउन्ट गर्छ भने त बल्ल आफ्नो बिहे भएपछि थाहा भएको।
अनि
अनि
फिल भएको मान्छे पछाडि हाँसिरहेको छ क्यामेरामा।
ए अँ
होइन नि, हाम्रो उद्धवको रिसेप्सनमा मैले त कस्तो अनि
कस्तो कुरा गरे, हामी दुईजना आएन, त्यही माइनस भयो, त्यही बच्यो प्लेट तिमीहरूको।
होइन, तिमीहरू दुईजना त चारवटै प्लेट भए पनि प्रब्लम हुन्थेन हेर, तर आउनै पाएन। नेक्स्ट क्वेसन छ, र बिहेको दिनमा रिस उठेको कुनै एउटा कारण एकदमै?
आउनै पाएन। एकदम रिस उठेको त्यही हो, मेरो दुलाहा ढिलो आएर
अह कति बजी आउनुभएको थियो? 4:30 बजेपछि।
4:30।
तपाईँलाई त्यो बाहेक अर्को रिस उठेको?
त्यो बाइक अर्को रिस उठेको भनेको त त्यस्तो केही पनि छैन, लाइक अलिकति त्यो ऊ भइदियो कि आफूले सोचे जस्तो भइदिएन, अलिकति राति लेट भइदियो नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो दिउँसो जुन त्यो जाम भयो नि त्यो कुरामा चाहिँ रिस उठाएको थियो, अरू त त्यस्तो थिएन।
प्लिज यो डेभिलिसियस स्पाइसी राउन्ड हो, खाँदै
ए खानु पनि हो?
ए
तपाईँहरूले आन्सर गर्नुहोला।
ए हजुर, ए ल ओके।
यो पिरो होला होइन? अब
अँ भन्नु त।
पिरोको रानी त यतै हुनुहुन्छ यहाँ, निरुता दिदी पछिको होला सायद।
मुसो रहेछु म।
हो र? तिमी कसरी पिरो खान सक्छौ?
निर्जा दिदीलाई त मैले त होइन पप खाने धरी बनाइदिएको, खजुरी पप मैले भन्दा बेसी दिदीले खाइदिन्छ अहिले।
र बिहेमा साथी सङ्गीबाट पाएको कुनै एउटा अनौठो उपहार के थियो?
अनौठो उपहार, अनौठो उपहार भन्दा नि रेगुलरै थियो है उपहार त,
केही त्यस्तो फन्नी त्यस्तो खालको हो?
त्यस्तो फनी त थिएन केही पनि।
केटाहरूलाई दिनुपर्ने हजुर साथीहरूले
केटा केही त्यस्तो केटाहरूले त दिन्छन् नि त।
होइन होइन, त्यस्तो फनी त केही
हो र?
भन्ने
केही
पनि थिएन।
थिएन।
पनि थिएन त्यस्तो?
अँ
नै त्यस्तो फनी,
खाममा 5 रुपियाँ।
रेगुलर नै थियो। ए त्यो होइन, थियो थियो, तर तिमीले त नाम लेखेकी थियो।
ए त्यस्तो त थियो, ए त्यस्तो फनी थियो त्यस्तो।
त्यो मैले देखेँ है फेरि।
ए हो,
ए उत्सव उत्सव रे, ए त्यसो हेरौँ न त्यसले कति दिएछ, ओ my God कति धेरै दिएको।
ए हो, होइन त्यो त कम हो नि, अझ सँगै परेको भएर।
होइन
तर ट्रुली मलाई चाहिँ कस्तो तिम्रो बिहेमा कस्तो मेरो तर्फबाट केही गरिदिन पाएको भए हुन्थ्यो भन्ने चाहिँ त्यो मनमा लागिरहेको थियो।
थियो
अब भान्जा भान्जीको लागि गरौँला।
भन्ने त्यही त हो नि।
होइन होइन, तर अब भाइको बिहे पनि
अनि सुन न, भान्जा भान्जी पनि उद्धव गरेर मेरो जुडिरहेको कि के गर्ने
प्लिज यो त डेट हेर नपार्नु है भिनाजु तपाईँ।
प्लिज है।
होइन पारेको होइन नि त्यो त।
कस्तो अगाडि 14 गते भन्ने यस्तो खुसी हेर त, मलाई यस्तो मिस भयो नि म त्यो बिहेमा आएको मान्छेहरूलाई होइन।
त्यही भन, त्यही भन, तिमीले कस्तो मजाले ह्यान्डल गर्थ्यौ जस्तो लाग्छ। हो सही हो।
त्यो चाहिँ कस्तो त्यो एकदम मिस हुने रहेछ कि। प्लिज अबदेखि चाहिँ केही पनि नजुझौँ है तिम्रो र मेरो।
अब जुदाउँदैन। हो त्यो त
ल र अर्को बिहेपछि मनै नपरेको एउटा बानी एकअर्काको बिहेपछि।
बिहेपछि त ऊ झन् मन परेको मलाई।
हो र, कस्तो राम्रो।
पहिला भन्दा झन् बिहेपछि त झन् यति मनपर्छ त मेरो जस्तो लाग्छ।
तपाईँलाई
त्यस्तो मन नपर्ने बानी त केही छैन, झन् राम्रो भनौँ न। झन् पहिला त अब सँगै हुँदैन थियो नि त, भन्नाले कामको समयमा दिउँसो यताउता हुन्थ्यो। अहिले त अब एनी टाइम घरमा गरेको व्यवहार त्यो देख्दाखेरि उसले त्यो सक्दैन, चुलबुले बानी छ जस्तो लाग्थ्यो। अहिले त झन् राम्रो कि त्यो, अब घरमा पनि गरिरहेको बानी होइन नि त, त्यो घरमा देख्दाखेरि गर्दाखेरि होइन राम्रो लाग्ने।
है, ओहो। अब त्यसो भए भिनाजुले सालाहरूलाई यसो खाना खान बोलाउनु पऱ्यो, त्यसपछि थाहा हुन्छ हामी जज गर्छौँ।
प्लिज you can.
र दुईजना बिच झगडा पार्ने कुनै एकजना व्यक्ति?
दुईजना बिच झगडा पार्नै सक्दैन, किन भनौँ बाबा हेर्छु त यसो भनेर हे छोडिदियो ए भन्दा भन्नेले चाहिँ भन्नुहुन्छ होइन, उसलाई मतलबै लाग्दैन।
हो। तपाईँलाई कोही त्यस्तो आफ्नो बिचमा आएको जस्तो लाग्छ पूजा र तपाईँको बिचमा?
त्यस्तो आएको जस्तो त कोही पनि छैन त्यस्तो झगडा।
तर आए पनि उनीहरू आफै ब्याक हुन्छ, त्यो नै छ हाम्रो चाहिँ।
र रुमभित्र छिरेपछि एकअर्काको मनै नपर्ने एउटा बानी के छ?
के छ
त्यस्तो बानी त छैन, त्यस्तो बानी त नोटिसै भएको छैन उसको।
छैन? हो।
म नराम्रै छैन क्या अब, छैन छैन
छैन छैन, त्यही
रुम
छैन रहेछ।
नराम्रो नभए भएर त सबै चिज मिल्यो
त्यही नै हो, त्यही राम्री रहेछु म।
रुम फोहोर गर्ने, लुगा मोजा ल हो।
कस्तो फोहोर गर्ने, मभन्दा सफा त तिम्रो जस्तो तिम्रो याद आउँछ मलाई।
नै।
अनि तिमी त त्यति धेरै होइन?
होइन यस्तो हुँदो रहेछ कि मेरो मान्छे यति सफा गरिदिन्छ, मलाई केही गर्नै पर्दैन भन्ने भयो नि त।
हो।
त एकदमै सफा हुन्छ, फोहोरहरू दायाँमा टिप्दा सबै लुगाहरू त्यहाँ छ भने पनि आफै ट्याकट्याक टिप्छ नि, ठ्याक्क तिम्रो याद आउँछ मलाई। तिमी जस्तो कि चटक चटक बन्नुपर्छ।
अनि त्यो मैले गएर देख्छु, अनि उसको नि ह्याबिट बनिसक्यो फेरि।
मलाई आफै लाज लाग्छ, अनि मलाई लाज लाग्छ होइन, ऊ जिमबाट आउँदाखेरि ला लुगा यस्तो छ के सोच्ने होला भनेर म ऊ आउनुभन्दा अगाडि के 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 गरेर टक्क सफाएर फेरि सुन न नदेखिने खालको के टालटुलवाला टाइप त्यसो गरी भ्याउँछु।
त्यो त गर्नु परिहाल्यो नि। फाइनल चाहिँ आफूले गर्नुपर्ने होला, त्यति त बुझ्दैन है अरूले।
होइन लाइक गर्दैछ चित्त, चित्त त बुझ्छ, बुझ्छ किन बुझ्छ, बुझ्छ, आफ्नो मान्छेले गरेर चित्त बुझ्छ।
तपाईँको भनाइमा
भनेमा खासै चित्त बुझेन।
होइन नि, तिमी पनि एकदमै ऊ लत्तर पत्तरवाला हो नि त, मलाई थाहा छ नि त। अनि तर अब बिस्तारै सङ्गतले अब 1-2 वर्षमा चाहिँ म र भिनाजुभन्दा पनि पर्फेक्ट भएर
फास्ट चाहिँ फास्ट छ ऊ।
म यसो भइरहेको जान्छु, म अब घरेलु कहिले पनि भइनँ म, किनभने बाहिर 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 तिमीले डिलिङतिर लग, म फेरि डिलिङ फेरि खतरा गर्छु होइन, कोसँग के गर्नु पऱ्यो कहाँ के भन्ने जस्तो सबै आउँछ। अब म घरेलु भइनँ नि त, अब चाहिँ म किनभने सिक्दैछु होइन, त्यही हो।
ओके, मानौ अहिले तपाईँहरू एक दिनको लागि अविवाहित हुनुभयो भने के गर्नुहुन्थ्यो होला? अप्सन दिउँ कि आफै भन्नुहुन्छ?
एक दिनको लागि ल ल
अविवाहित हुनुभयो अरे, भइसक्नु भयो नि त होइन?
भयो भने
एकदमै दिनभरि ढोका थुनेर रुमभित्र सुत्नुहुन्थ्यो कि आफ्नो एक्ससँग भेट्न जानुहुन्थ्यो?
नै म त घुम्न जान्थेँ।
हो।
म नि घुम्न जान्थेँ।
ऊ स्योर यतैतिर आएर को कोलाई भेटिरहेको हुन्थ्यो होला, म साथीहरूसँग कहाँ उता उता पुगिरहेको हुन्थ्यो होला।
र पूजाले आफूले खेलेको र तपाईँले पूजाको फिल्म हेरेको झुर खराब यो चाहिँ मैले खेल्नै हुन्थेन भन्ने कुनै फिल्म?
उसलाई लागेको,
अँ
ए मलाई लागेको
हजुरलाई कुन लागेको मेरो फिल्म झुर?
अँ
त्यस्तो त छैन, खेल्नै नहुने त्यस्तो त छैन होइन,
नखलिदिएको भए हुन्थ्यो भन्ने लाग्ने कुनै छ?
म खेल्दिएको हुने त्यस्तो छैन।
हो, पूजाले आफूले खेलेको रिग्रेट भएको?
मलाई पनि छैन, किनभने त्यसरी नै सिक्दै जाने हो नि त, त्यही भएर छैन।
र स्क्रिनमा तपाईँलाई कुन चाहिँ नायकसँग पूजाको जोडी बेस्ट एन्ड वर्स्ट लाग्छ? Pradeep best and worst,
best लाग्छ
worst
एउटा जोडी बेस्ट एउटा जोडी worst.
Worst
Pradeep Khadka, Paul Shah and Akash Shrestha, किनभने उहाँसँग एकदमै धेरै फिल्म खेलेको छ पूजाले।
कुन चाहिँ बेस्ट लाग्छ?
तिनजना मध्ये बेस्ट कुन चाहिँ लाग्छ, वर्स्ट कुन चाहिँ लाग्छ?
मलाई प्रदीप खड्कासँग, किनकि लाइक मैले त्यो फिल्म फर्स्ट मुभी हेरेको नि हो होइन, प्रेमले।
ओके।
अनि त्यसपछि अब वर्स्ट त्यस्तो त छैन, अरूसँग राम्रै छ, दुईजनासँग पनि राम्रै छ, त्यस्तो वर्स्ट त छैन।
हो, ओके। पूजालाई अब आफ्नो कमब्याक कोसँग नहोस् भन्ने चाहनुहुन्छ बिहेपछि?
ए छैन छैन, अब मेरो त तिनटै मलाई एकदम मनपर्ने हो, किनभने तिनैजनाबाट एउटा राम्रो राम्रो फेस पार गरेको छु, लक लागेको छ, त्यही हो।
Thank you. खासै स्पाइसी आन्सर आएन है यसमा। र
स्पाइसी आउनु पर्ने, नराम्रो नै केही छैन। अनि किनभने तिमी आफै बुझ, तिनैजनासँग मेरो A1 भयो, सबैसँग बेस्ट बेस्ट भयो नि त।
हो।
अनि बरु पब्लिकलेहरूले चाहिँ बरु मिस गराउनु भएको छ होइन, त्यो चिजहरू होस्, सधैँ काम गर्न पाओस् हामी, त्यही नै हो।
र लास्टमा आफ्नो बिहेमा सबैभन्दा बेस्ट र वर्स्ट ड्रेस कसको लागेको थियो? नाम दिउँ कि भन्ने?
नाम लियो, नाम लियो।
बेस्ट आइनुहोस्, रेखा थापा, निरुता सिंह, श्वेता खड्का, सृष्टि श्रेष्ठ, केकी अधिकारी, वर्षा रावत।
आमामामा बेस्ट लागेको चाहिँ त्यस अब सबैको राम्रो थियो होइन, तर सबैभन्दा राम्रो खुलेर एकदम मिठो हुन्छ नि मलाई, हुन त त्यो बोलीचाली नै मिठो भएर पनि होला के हो, निरुता दिदी त एकदमै राम्री नै, त्यो डलै जस्तो देखेको थियो। वर्स्ट मेरो दिदी मलाई यसरी दिन मन छ कि, एउटा हुन्छ नि बहिनीको बिहे भनेपछि चटक्क कस्तो रिस उठेको कि मलाई दिदीले एउटा सिम्पल हुन्छ नि, दिदी फेरि सिम्पलै लाउने मान्छे हो एकदम, उसलाई त्यो झकी झपाउ उसलाई मन पनि पर्दैन, त्यो म हो मेन भन्ने खालको, म आइपुग्छ पूजाको लागि भन्ने खालको हुनुहुन्छ होइन।
किन?
तर पनि मेरो दिदीले यस्तो लागेको बहिनीको बिहे हो यार, खतरा भएर आइदियो हुन्थ्यो नि भन्ने चाहिँ हुन्थ्यो। रेखा दिदीलाई चाहिँ मैले यो भेटेर चाहिँ कराउनु पर्ने छ मैले
तर दिदीले पनि त्यस्तो है, कस्तो ऊ उहाँलाई एकदम साधारणै मनपर्ने कि फेरि।
भने। तर एउटा डे त हुन्छ नि त, एउटा दिन हुन्छ। म के पटक पटक बिहे त गर्दिनँ होला, मेरो बहिनी हो एकचोटि गर्छ, म एकचोटिमा त मेरो बहिनीको इज्जत राख्नुपर्छ होइन। हुन त मलाई रेखा थापा आउनु नै मेरो लागि इज्जत हो, तर पनि त मेरो दिदी हो भनेपछि अलिकति टक्क बनेर मेरो लागि समय छुट्याएछ मेरो दिदीले भन्ने हुन्छ नि त। ल बानी न कति भन्ने,
त्यो दिदीको त्यो बानी नै हो, हामीले भन्ने काम हो, भनि नै राख्नुपर्छ। तर उहाँ साधारणमै सुन्दरी नै देखिनुहुन्छ जस्तो लाग्छ, त्यति धेरै झक्की झकाउ है।
साधारणमै राम्रो हुन्छ, तर पनि त्यो त जो उहाँलाई मन पर्दैन, तर पनि कति ठाउँमा चाहिँ मेरो दिदी हाम्रो चाहना बेस्ट भएर आइदियोस्।
हाम्रो चाहना तपाईँको, यस, तपाईँको वर्स्ट एन्ड बेस्ट को लागेको थियो? नाम दिउँ?
रन्जित भन,
मेरोमा बेस्ट र बेस्ट पनि एउटा भाइ थियो होइन, त्यसको डिजाइन फेरि हाम्रो सुजनीले गरे होइन, वर्स पनि उही लागेको थियो।
एला हो र? को थियो?
अब कसरी देखाउने रन्जित छ
रन्जित रन्जित त्यो कोट पनि देखाइदियो भने त ए कोट होइन कि
ए हो र? ओ गड, सुजनी बेस्ट एन्ड
बिचरा, किनकि बेस्ट लाइक अब घरबाट निस्किने बेला भइसक्यो अरे, कोटै छिरेको छैन क्या।
हो र?
यति यति म त्यो फोटो होइन अहिले पनि हेऱ्यो भने हाँस उठ्छ कि त्यो कन्फिडेन्स देखेर के,
उसको भेनाजुला मात्रै एकदम बेस्ट बनाउने। होइन यस्तो भएछ क्या त्यो खास सुजनीले जुन चाहिँ नापेको छ मेजरमेन्ट उल्टो पर्दैछ क्या, त्यो बनाउने त्यो भइदियो कि उसको अर्को चाहिँ मेजरमेन्टमा बनाइदिएछ कि त्यो भाइलाई
बिचरा कन्फिडेन्स चाहिँ एकदम हाई नै थियो।
अनि उसले त्यही लाएर आएको?
अब किनकि निस्किनु
ओ गड,
लगाइदिएको मजाले।
1 आवर्स अगाडि ऊ ड्रेस लाउँदाखेरि अब ड्रेसै छिरेन, अब के लाउने अप्सन क्या अब
अनि अनि मण्डपमा आएपछि होइन भाइ एउटा मन त छ कतिचोटि जित्छ तिमी रे के उसले
त्यस्तो थियो क्या।
सिरियसली है?
सुजनी त वरिपरि परिरहने।
फोटो ल्याएछ उसले।
ओ गड, सुजनी फेरि त्यो दिन कस्तो राम्रो भएर गएको थियो है।
अबि ऊ त आफूलाई त कस्तो ध्यान दिए कि पुरै नि
आम्मामामा, जुत्तै लुकाउने साली भएर के।
खै भाइसँग केही रिस थियो कि सुजनीलाई पहिल्यै केही थियो कि?
तर त्यो लाएर
यहाँ होइन
त्यही त मैले त्यो कन्फिडेन्स भनेको कि त्यो अब लुगा त्यस्तो भइरहेछ होइन, तर त्यो लाएर आयो कि।
ठ्याक्कै ऊ चाहिँ हनुमान राम्रो सीता चाहिँ हामीजना राखेर जस्तै हो उसको यो दौरा सुरुवाल
ए मम्मी। अनि अर्को हाम्रो गरिमाको डेकोरेसन कस्तो राम्रो थियो है।
त्यही नै हो। अबै गरिमालाई एकदमै
अनि तर सबभन्दा हाँस उठ्यो हेलिकप्टर आएर
गरिमाले त एकदम राम्रो मण्डप झन् मलाई त्यही डर थियो, मण्डप उठाउ, मण्डप पनि होइन यता हामी दुईजना त्यता व्हाइट पार्टमा बसेको थिएँ, म त दाइलाई हेरेर थिएँ गरिमा कहाँ छ भनेर हेरेर आएको थिएँ होइन, बिचार उनीहरू पनि नर्भस होइन,
तर बलियो बनाएको रहेछ यार
एकदम बलियो।
बलले बनाएको रहेछ।
किनकि त्यो हेर्दाखेरि त जस एक दिनको लागि इभेन्टको लागि राख्छ नि त, तर त्यत्रो हेली आएर मान्छे उडाउला जस्तो थियो नि त सिचुएसन।
त्यो। अँ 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 है, त्यही त।
हामी दुईजना यसरी समातेको। अनि
तर लास्टै बलियो।
अनि म त तल तल जति हेलिकप्टर आयो अनि उडाउन लाग्छ त फोनै यस्तो भइरह मेरो होइन।
आमा मम्मीलाई झन् सास फेर्न गाह्रो भएको रे बिचरा मम्मीलाई। तर होइन एकदमै रमाइलो भयो, तर लास्टै रमाइलो भयो है।
कसम म त यति त्यही बेला होला हाँसेको।
होइन मलाई ला कि बिग्रेला कि भन्ने भएको थियो, तर सबैजनाले इन्जोय गर्यो। हरेकको टिकटकमा हेर्दा मेन कहाँ भन न त्यो हाम्रो बिहेभन्दा बाहिर त धुलो उडाएर छ कि
<laughs>
त्यो चाहिँ
त्यो अनि पूजाको बेमा धुलो पनि खाइदियो अरे क्या, त रमाइलो भयो।
मलाई त के डर थियो भने, अनि मैले त्यो हेलिकप्टर तल आएको देखेर सबै यो उड्ने नै बनाएको रहेछ कि
उड्ने नै
कस्तो उडाउँदो रहेछ अनि कस्तो कुरा गर्छ।
हामीले सोचेको थिएन है यस्तो धेरै होला भनेर।
त्यस्तो हुन्छ भन्ने थाहा नै थिएन नि त।
अँ
इमेजिन त
तर लास्ट रमाइलो भएर हुन्छ।
म हाँसेको थिएँ अनि सब मान्छे हाँसेको
तिमी त भयो, तिमी त हाँसेरै।
होइन कि, किनभने त्यहाँ त एकदम आयो खसाल्यो अनि सब मान्छेहरू साइलेन्ट भइरहेको थियो नि त।
तर तिमी त्यो बेला पनि पियास भन्दा खिच्दै थियो तिमीले। तर राम्रो भयो होइन, त्यही हो, नसोचेकै रमाइलो भयो।
नसोचेको रमाइलो भयो। र अब हामी कति रमाइला, कति केही पछुताउनु पर्ने होला अथवा कति केही चाहिँ यो गरिदिएको भए राम्रो हुन्थ्यो होला भन्ने पलहरूलाई फेरि रिक्याप गर्दैछौँ है त हामी, है।
ओके ल,
त्यो हेरेर तपाईँहरूले रियाक्ट गर्नुहोला। र यो डेभलिसियस स्पाइसी राउन्डको विनर चाहिँ को हुनुहुन्छ भन्दाखेरि कसरी हुनसक्छ पूजा शर्मा?
पूजा शर्मा कस्तो कुरा मैले दुइटै भने, वर्ड्स र बेस्ट ड्रेसको मैले भनिहालेँ।
तर होइन भाइको त
ए भाइको दामी त्यो त सुजनले पाउनु पर्ने होला।
भाइको त अति नै
होइन। Oh God. उफ। कस्तो तपाईँहरूको हक दाबीको के को गर्नु हो?
ए एउटै हो, जसले लगे नि हुन्छ होइन।
चाहना के छ त?
उसले नै हो गयो।
हजुरलाई थाहा, तिमी दुब्ला अलिक बिहेपछि।
ऊ छैन, दुब्ला भन्दैन, वेट लस गरेको भन्छ कि
हो?
ए अँ वेट
उसलाई।
कसरी लस गर्नुभयो?
तर यो बिहे गरेपछि जसले पनि दुब्लायो दुब्लायो भन्दो रहेछ कि, जसले पनि दुब्लायो।
भनेको यो यताउताको प्रेसरले वेट
त्यो प्रेसरले पनि होला सायद।
त्यही नै होला।
है, पिरो मनपर्ने चाहिँ पूजालाई नै हो।
पूजा शर्मालाई,
सो त्यस कारणले गर्दा म डेभिलिसियस स्पाइसी राउन्डको विनर हुनुहुन्छ।
अझ उसलाई मिल्छ भने त अकबरे पनि हालेर दिँदा हुन्छ।
मिस पूजा शर्मा। अकबरे छ भने प्लिज देऊ।
प्लिज अकबरे पनि छ, Congratulations।
Thank you so much.
र अब हामी नेक्स्ट राउन्डमा जाँदैछौँ है त।
Okay
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
Devil's Hot Chicken Noodles. It's devilicious.
play.
Play play.
सबैजनाको जिज्ञासा थियो कि होइन, अनि मैले कमेन्टहरूमा पनि देखेँ कि कस्तो बेहुली जस्तो पनि देखिनु भएन कि किन रेड साडी नलगाएको होइन, किन व्हाइट साडी, कस्तो राम्रै देखिएन भन्नुभएको थियो क्या सबैजनाले। अनि यो चाहिँ कपाल पनि नबाँधेको होइन, राम्रो शुभ कार्यमा चाहिँ कपाल चाहिँ बाँध्नुपर्छ, बाँधेको राम्रो देखिन्छ भन्नुभएको रहेछ कि कमेन्टहरूमा। मैले कति धेरै देखेँ कमेन्टहरू होइन।
कपाल किन छोडेको?
हजुर
त्यही सेतो।
साडी त्यो सेतो होइन भनिहालेँ, गोल्डन हो। गोल्डनमा रेड सबै कलर टच दिएछ। त्यो बेला चाहिँ के म अनम्यारिड भएर चाहिँ म आइरहेको बेलाको त मेरो फ्री चोइस हुन्छ नि त, मैले जे पनि गर्नु। तर तब केटामा जब सिन्दुर हालिसकेपछि हामी रेड कलरलाई प्रिफर गर्छौँ नि त, त्यो त्यसलाई नै हामीले थिम बनाएर अघि मैले अगाडि पनि भनिसकेँ।
अनि कपाल चाहिँ किन छोडेको?
कपाल त्यही त हो नि, म पहिला त अनम्यारिड हो, मलाई चट्ट मलाई फ्री म अनि ठ्याक्क म म्यारिड भइसकेपछि टक्क कपालहरू सबै बाँधेको छु क्या, त्यो चाहिँ मेरो चोइस पनि हो।
ए फ्री, भनेपछि यो थिम अनुसारै गएको हो। ओ यसको मतलब अब पूजा शर्मा बाँधिन्, उनको स्वतन्त्रता बाँधिएको त होइन है।
बाँधिन छैन, त्यो त छैन, बाँध्नै मिल्दैन।
Next clips.
Hopefully युद्धलाई चाहिँ सोफामा सुत्न नपठाओस्, नपठाएको चाहिँ उता जा भनेको थियो होइन। त्यो भेटेपछि सोध्छु म के भयो त्यो दिन।
त्यो दिन के भयो?
त्यो दिन के भयो, यति टायर्ड भयौँ कि यति टायर्ड भयो, अनि हामी
कति घरमा 2 बजेको थियो रातिको,
गेस्ट पनि भइसक्यो थियो, 2 बजे थियो। अनि ठ्याक्क सुत्यो, सुत्न लाग्दा अनुहार यस्तरी हेऱ्यौँ भने दुईजनाले अब यी बिहे भयो हाम्रो भन्यो, त्यही हो। अनि त्यसपछि हामी त थाकेर सुति नै हाल्यौँ।
किनकि यस्तो थाकेको थियौँ नि त, अनि लेट पनि भयो, 2 साढे 2 बजेको थियो कि।
अँ त्यही नै हो, बुढा हाम्रो बिहे भयो यार भन्यौँ, सुत्यौँ।
है
अँ
सोफामा त सुत्नु परेन नि।
नै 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 सोफामा त सुत्नु परेन त्यस्तो त।
ओके
कस्तो कुरा, यता त बिहे भइसक्यो, त्यहाँ त बिहे भएको थिएन नि त, म सोफामा मात्रै राख्छु त नि, त्यहाँ बिहे गरेकै थिएन नि त नि, को हो को अननोन मान्छे मलाई लिफ्ट दिएर ल्याएको छ, अनि त्यो हो नि त त्यो बेलाको।
ओके, यति नै हो भने चाहिँ अरू बाँकी कुरा
यही नै।
बिहान भयो
बिहान भयो, बिहानै भयो। बिहान पनि ठ्याक्कै कति 6:30 बजी उठ्यो, जुरुक्कै डर हुँदो रहेछ आमामामा, फेरि नुहाउनु पऱ्यो, सिन्दुर गर्नु पऱ्यो त्यो फर्स्ट डे होइन, हरेक चिज।
है।
आमामा मेरो अहिले कम्पाउन्डमा मेरो बुढाको घरमा हेऱ्यो भने तिमी रातो बाइक केही देख्दैनौ, मेरो घर आयो भने अर्कै छ कलर कम्पाउन्डको होइन, त्यो हुँदो रहेछ क्या चेन्जेसहरू नै, त्यही हो।
हो। नेक्स्ट।
पूजाजीको त विवाह
उहाँको पनि त्यो आज शुभ सायद, यता तपाईँको पनि फाउन्डेसनको शुभ सायद, त्यो संयोग भयो।
संयोग भयो हजुर। फेरि हाम्रो यो प्लान चाहिँ पहिलेदेखि नै थियो। हामीले आज हेल्थ क्याम्प गर्ने भनेर चाहिँ लगभग एक महिना अगाडि प्लान थियो, तर उहाँको चाहिँ आज यो आज स्पेसल डे हो थाहा थिएन। थाहा थिएन? थाहा थिएन, मलाई थाहा थिएन।
पलजीलाई थाहा रहन्छ पूजाको बिहे भनेर।
होइन, त्यो त थाहा थियो, किनकि
थाहा थियो सबैलाई, मैले इन्भिटेसनै पठाएको, त्यही नै इन्भिटेसन सबैजनालाई उस गरेको। फेरि उसले मलाई स्टोरीमा आउन पाइनँ भनेर पनि त उसले हालेकै थियो, त्यो थाहा त
I think यो चाहिँ फेरि त्यही दिनकै भिडियो होला जस्तो लाग्यो हो।
खोइ त्यो थाहा भएन कुन दिएको भिडियो भनेर, तर मैले पल प्लिज है आउनुपर्छ भनेर म्यासेजै गरेँ मैले।
किनकि त्यो रस हुन्छ नि त, त्यो कसलाई बिर्स्यो यो त्यो भनेर मैले नि तिमीले पठायौ नि सबैलाई भनेर रिचेक, किनकि नाम लिस्टै बनाएको थियौँ नि, लिस्ट बनाउँदै पठाएको थियौँ कि।
मेन त मम्मीले पनि भन्छ त्यो पल प्रदीपलाई चाहिँ मेन कुरा विशेष नबिर्सी है भनेर। अनि मैले उहाँहरूलाई चाहिँ पठाएँ। अनि प्रदीपले त बिचरा फोनै गरेको मलाई, हेर मेरो यसो छ पोखरामा यसो छ मेरो भनेपछि उसले फोन गरेर मलाई त्यो ब्लेसिङ दियो। तर त्यो ठिकै छ नआए पनि, तर मलाई चाहिँ ग्यारेन्टी नै मलाई पल चाहिँ आउँछ भन्ने चाहिँ 100% मैले त्यो फिलिङ्स मलाई आएको थियो कि। तर I don't know, अब हुन त अब यो काम थियो भन्यो होइन, तर मेरो बिहे पनि पटक पटक त हुँदैन, तर पनि साथीभाइ आओस् भन्ने लाग्थ्यो, किनभने ऊ भनेको दुःख सुखमा एक अर्कालाई एउटा खम्बा बनेर हामीले साथ दिएको व्यक्ति हो, हामी एक अर्कालाई होइन। अनि त्यो भएपछि त त्यो विशेष पलमा चाहिँ आउँछ जस्तो लागेको थियो, तर ठिकै छ किनभने शुभ राम्रै कार्यमा हुनुहुन्छ होइन, तर सानो थोरै समय मिलाइदिएको भए पनि एउटा साथी आयो रे है भन्ने चाहिँ हुन्थ्यो। तर अब ठिकै छ भइहालेन, किनभने सबैजना त्यही त मैले चाहिँ अनि पछि मलाई मामुले पनि भन्छ थियो, अनि थाहा थिएन रे तिमीले पठाएनौ भने, होइन मैले पठाएको उसलाई प्लिज आऊ ल भनेर पनि लेखेकै छु भने।
तर फेरि पछि उहाँले स्टोरीमा के
अब तर केही पऱ्यो होला, ठिकै छ नि त, साथीहरूलाई पनि केही हुन्छ, किनभने अब समय नजुर्याउनु हुनसक्छ, ठिकै छ।
त्यही त पलजी नआएपछि एकजना महिलाले चाहिँ एकदमै त्यो छाडै भनौँ है, त्यो बोलेर राखेपछि कतिपयले उहाँलाई त अब त्यो रिपोर्ट गरेर I think कतिले त त्यो पुलिस केसै गर्यो भनेर पनि भन्छ, त्यस्तोसम्म पनि भएको थियो कि त्यो चाहिँ जुन अनावश्यक पनि थियो।
ए हजुर हजुर हजुर। ए मलाई पनि सुनाएको थियो नि, तर उहाँले चाहिँ के भन्नुभयो भने यस्तो नेगेटिभहरूलाई ध्यान नदेऊ, छोडिदेऊ यस्तो चिजहरू पनि। तर मलाई यति खुसी लाग्यो कि मेरो भगवान् रूपी दर्शक यति धेरै हुँदो रहेछ। मेरो बिहेको टाइम मलाई नराम्रो भने त सायद मैले भेट्दा पनि भेटेन, एउटा दुइटा होला, तर पनि एउटा दुइटालाई यस्तो डेन्जर हुन्छ नि, एउटा स्याललाई बाघ बनेर सबैजना आइदिनु भयो क्या। अनि म मेरो पावर नै मेरो दर्शक हो, मलाई हरेक दर्शकलाई यहाँबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यति सपोर्ट, यति धेरै माया दिनुभयो कि यति धेरै हुन्छ नि, आइडी नै बन्द भयो अरे भनेर सुनेको थिएँ होइन। अनि सबैजनालाई यहीँबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
र मेन सिंह चाहिँ छेउमै हुनुहुन्छ होइन, सिंहको प्रोटेक्सन कस्तो छ?
सिंह
पूजा पनि बगिनी नै अब लेडी।
होइन, उहाँ त यस्तो भइसिन्छ क्या, मलाई केही मात्रै भयो भने त मभन्दा जङ्गिनी यता, म बरु केही हुनलाई बाबा छोडिदिनु होइन, मलाई केही भन्यो भने चाहिँ
तपाईँ रिसाउनु पनि हुन्छ भनेपछि
अबे रिस देखेकै छैन तिमीले उसलाई। मलाई मेरो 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 काममा मेरो कुरामा आउँदाखेरि चाहिँ उसले सहनै सक्दैन एकदमै अनि मलाई चाहिँ अनि एकदमै त्यो प्रोटेक्ट गर्छ क्या, मलाई कहीँ केही भयो भने नि ऊ नै अगाडि फ्रन्टमा जाने, मलाई त केही बोल्ने पनि होइन उसले।
है।
मलाई त्यही भएर हरेक कुरा मलाई डरै लाग्दैन क्या, मेरो मान्छे यति स्ट्रङ मान्छे मसँग छ साइडमा, मेरो लागि नै ऊ। अब त अहिले यतिसम्म फिल हुन्छ कि ला उसलाई के भने के गर्ने होला भन्ने डर लाग्छ क्या। जस्तै मेरो आमा पछि, आमा हुन्थ्यो भने मेरो आमा पछिको अहिले ऊ हो नि त, अनि उसलाई सोच्दा नै अलि मन चिरिङ्ग हुन्छ कि मेरो लागि केही होला कि भन्ने डर लाग्ने, अब थपियो नि त होइन। अनि त्यही भएर उसको चाहिँ एकदम माया लाग्छ त्यही न।
Next clips.
Next.
मैले मेरो छोरीको बिहामा उहाँलाई वाइजत कार्ड लेखेर पुऱ्याउन गएर हातमा पारेका कुराहरू चाहिँ मलाई जानकारीमा आएको छ उहाँको हातमा। अब उहाँ आउनु भएन, आफ्नो ठाउँमा छ। तर यसपटक उहाँले बोलाउनु भयो त्यो उहाँको कुरा हो क्या, किन बोलाउनु भएन, के आफूले मलाई बोलाउनु भनेर भन्ने कुरा पनि आउँदैन।
त्यही त किन बोलाएको प्रकाश दाईलाई?
होइन, उहाँ अग्रज व्यक्ति हुनुहुन्छ, मैले सम्मान पनि गर्छु, तर के भइदियो भने जस्तै मैले उत्सवलाई बोलाइन अरे, विजय दाईलाई बोलाएन भने चाहिँ न्युज बन्न सहज छ, किनभने यति धेरै हामी घुम्छौँ, यति धेरै रमाइलो गर्छौँ कि हो यति धेरै मिल्ने मान्छेलाई किन बोलाएन भन्दाखेरि क्वेसन उठाउँदा ठिक छ। उहाँसँग चाहिँ म त्यति साह्रो नजिक पनि छुइनँ होइन, अब भन्नाले त्यस्तो खालको बन्डिङ पनि छैन, एउटा मन दुखाइ मात्रै त हो नि। अब मन दुखाइको मान्छेलाई मैले यस्तो शुभको बेला पनि मैले त्यो सम्झिने भन्दा पनि अब त्यो ध्यानै भएन, किनभने यति रस भने नि मैले त्यो होस पनि नभएर होला, म त्यो त्यस्तो खालको नेगेटिभ सोच लिएर उहाँलाई सोच्दा पनि सोच्दिनँ होइन। अनि त्यो बिहेको बेला यस्तो हुँदो रहेछ, तिम्रो लागि को को आउँदै त माइन्डमा आउने रहेछ क्या, जस्तै म कार्डमा सोच्दैछु को आयो, टक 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 जो जो मेरो मान्छे टक टक आउँदो रहेछ क्या, माइन्डमा नजिक हुँदो रहेछ, क्लिक हुने रहेछ क्या।
त्यो अब जो माइन्डमा नजिक हुन्छ त्यो बेला क्लिक हुने त्यही त हो नि।
अनि जो मनमा बसेको थियो अब उहाँसम्म त मैले त्यो सोच्दै पनि होइन, त्यो नजिकपन पनि हामी त्यति धेरै भएनौँ र तितोपन अब कमै भइसक्यो होला मेरो लागि चाहिँ, किनभने अब त्यो बिर्सिसकेँ पास्टको कुरा सधैँ एउटै लिएर पनि हिँड्नुहुन्न, किन म आफ्नो लाइफ नै मेरो कहाँ पुगिसकेको छ भनेपछि त्यो सोच आयो। तर न्युज यसरी आइदियो कि मेरो त उहाँ त उठ बस भेटघाट नै यति धेरै हुन्छ भन्ने साथी सर्कल जस्तै गरी न्युज आयो भन्ने चाहिँ लागेको थियो। त्यही हो।
यतापट्टि अब प्रकाश सुवेदी दाई र पूजाको चाहिँ लामो समयदेखि टसल छ, अब चाहिँ यो ल भयो, तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत श्रीमानको रूपमा चाहिँ?
होइन यस्तो हो, अब त्यो कुरामा मैले भन्ने भन्दा नि उसलाई त्यो त उसको पनि त भित्र अब उसलाई आफूलाई के लागेको छ फिलिङ्स भन्ने कुरा त उसको हो नि त। अब मैले गर होइन यो नगर त्यो गर त्यस्तो कुराहरूमा त उसलाई भन्नु भएन होइन। कति कुराहरू त उसको आफ्नो पनि त सेल्फ हुन्छ नि त, ओके भन्ने टाइपको। त्यही भएर त्यो कुरामा चाहिँ मैले अब यो कुरामा चाहिँ मैले नि केही भनिनँ।
ल ठिक छ, अब अर्को कुरामा भनौँ।
ए अरू कुरामा
यो फोटो है कस्तो राम्रो, मैले खिचेको हो।
ए तिमी खिच्यौ हो? ओ my God.
अँ यो फोटो
तर हाम्रो बेको तिम्रो उसमा रमाइलो छ, कस्तो राम्रो राम्रो आएको थियो।
पूजा शर्माको जहाँ पनि हात समातेर युद्ध बानियाले यति धेरै सपोर्ट गरेको छ, उसलाई यति धेरै केयर गरेको छ। How sweet, how cute. सधैँ यसरी नै माया गर्नु होला। अनि यो मण्डप कति राम्रो हो यो मण्डप। Oh my goodness, I am so happy. हेर्नुहोस् त, जहाँ पनि पूजाको हात समात्यो, कति खुसी छु म, कति खुसी छु नि म। I love you Puja Sharma.
उहाँ को हो है यो, कस्तो कस्तो क्युट लागेको कि।
के हजुर, मैले पनि फिल गरेको थिएँ, हामी दुईजनाले एकअर्कालाई छोडेकै थिएन क्या, किनभने हामी दुईजनाको एकअर्का नै हामी एकअर्का हौँ भन्ने मलाई त्यो दिनदेखि नै जब सिन्दुर उसले मेरोमा हालिसकेपछि मलाई त्यो भाइब्स नै कस्तो भइसकेको थियो होइन। अनि अब एकअर्काको नै परिपूरक, हामी एकअर्कालाई दुःख सुखमा एकअर्काको नै भइसक्यौँ हामी जस्तो फिल भएको। मलाई नै छोड्नु न चाहिँ हामी त्यो आफै अटोमेटिक नै यत्तिकै भयो होला क्या, त्यो यत्तिकै नै।
अँ त्यो समात्छु माइन्डमा हुन्छ नि त्यो, अब लाइक क्यामेरा छ होइन होइन त्यो यस्तो
त्यो त अघिदेखि मैले भनेर समात्नु भनेको समातेछ।
त्यो दिनै यति धेरै समात्यो कि समात्यो।
क्यामेरा छ त्यो त्यति क्यामेरा छ यो छ भनेर त्यो समातिरहेको होइन, त्यो अटोमेटिकली भएको कुरा हो क्या।
है एकअर्काको सहारा पाए जस्तो भयो।
अटोमेटिक।
हो त्यही नै भयो।
तपाईँलाई के फिल भएको थियो?
अँ होइन होइन यस्तो हो, आफूले अब एकदम माया गर्ने केयर गर्ने हुन्छ नि, अब फ्यामिली पछिको त को भन्दाखेरि त एउटा आफ्नो वाइफ त हो होइन। त्यसले गर्दाखेरि एकदम भित्रदेखिबाट हुन्छ नि त्यो, अब लाइक सर्टेन टाइममा यस्तो डिसिजन भयो कि लाइफको एउटा पार्टै चेन्ज भयो नि त। त्यो हुँदाखेरि पनि हुन्छ नि त्यो अब आफूले चाहेको मान्छे पाउँदाखेरि आफूलाई माया गर्ने, आफूलाई हरेक चिजमा सपोर्ट गर्ने होइन, त्यो मान्छे पाउँदाखेरि चाहिँ छुट्टै फिल हुँदैन एकदम ह्याप्पिनेस कि त्यो हात समात्दाखेरि पनि अब त्यो फिलै थिएन कि त्यो समात्नुपर्छ है कसैले हेरिरहेछ भनेर होइन कि, त्यो अटोमेटिकली थाहा छैन, अहिले हेरेर थाहा भयो। त्यो नाच्या बेलाको पनि अहिले मैले त्यो भिडियो फर्स्ट अहिले यहीँ देखेको हो, ल त्यो बेला पनि समातेर रहेछ, थाहा नै थिएन कि।
कस्तो राम्रो यो हात चाहिँ जन्म जन्म नछुटोस् है, देख्न पाऊँ हात।
थाहा नहुँदो रहेछ कि। नछुटोस्। मलाई त त्यो ठ्याक्कै हामी अब मण्डपमा ल्याउँछ नि कि दुलहीलाई ठ्याक्क, अनि टक्क उस खोल्ने बित्तिकै बा उसलाई देख्ने बित्तिकै म हुन्छ नि अब नर्मल त मेरो बुढा हो, मलाई उस हुँदैन नि, तब खोल्ने बित्तिकै उसलाई फर्स्ट त्यो दुलाको ड्रेसमा देख्ने बित्तिकै म त्यहाँ सक भएको, यति राम्रो देखेको, यति राम्रो देखेको कि। अनि सबै घर आइसकेपछि त सबैजनाले त्यो कस्तो राम्रो देखेको केटा भन्यो नि मलाई। म आफै पनि मेरो यत्रो 6 वर्ष देखिसकेँ मेरो आफ्नो मान्छेलाई होइन, तर त्यो दिन देख्दा आफै सक भयो कि यति राम्रो देखेको क्या।
पूजालाई पनि सबैले असाध्यै राम्री भनेर कम्प्लिमेन्ट्स आएको थियो है, किनभने नर्मल
हजुर। अनि फेरि सुन न, त्यही बेला नि भन त म कस्तो देखेको छु रे, मलाई पो भन्ने हो त होइन, आफ्नो बुढीलाई पो भन्ने हो त।
होइन त्यो यस्तो नर्भस अब किनभने लाइक नर्भस त हुन्छ नि त, अलिकति नर्भस त हुन्छ।
ए हो, अँ
अब अरूलाई त सोध्ने कुरा होइन नि त, अब उसलाई त आफ्नो जे सोद्धा नि भयो नि त।
अँ अँ
अनि म चाहिँ कस्तो देखेको थिएँ?
हजुर त राम्रो देखेको थियो नि त्यो बेला।
राम्रो होइन, राम्रै,
राम्री होइन, धेरै राम्री।
धेरै राम्रै।
तर होइन एकदम पर्फेक्ट देखेको थियो।
हजुर।
दुईजनामा त अलिक कन्सियस तपाईँ नै हुनुहुन्छ जस्तो लाग्यो।
छौ कन्सियस छौ?
कस्तो छ हौ?
ए होइस।
मैले त्यो भन्न खोजेँ होइन।
छु नै होइन।
अँ
नेक्स्ट।
बर्थडेमा सरप्राइज।
यो भिडियो कहाँ थियो र?
खै अहिले हेरौँ।
छ नि यसमै रिङ पनि है, यहीँ छ युद्ध पनि है।
छ नि।
ए अहिले त्यो मुमेन्ट क्रिएट गर्नु पर्ला जस्तो लाग्यो।
बिचरा।
तर त्यो मुमेन्ट त त्यो मोमेन्ट
खै रिक्रिएट गरौँ न अब, किनभने त्यो त I think तपाईँहरू बिए गर्ने नगर्ने भन्ने फेजमा पनि हुनुहुन्थ्यो होला, जस्तो एकदम एकदम प्योर लभमा भएको बेलामा जस्तो लाग्छ होइन?
उसको बर्थडेमा सरप्राइज दिएको मैले त्यो हो यसमा।
अँ, बर्थडे पनि आउँदैछ जस्तो लाग्छ।
अनि आइसक्यो नि, अब आइहाल्यो नि पुस।
कति कति हो रे?
24।
यस
उफ, एकै महिना बर्थडे।
ज्यानेट ज्यानेट अँ नि,
एकछिन त्यो सिन क्रिएट गरौँ न, कस्तो राम्रो लाग्यो।
तर त्यो बेलाको छुट्टै हुन्छ क्या, त्यही हो।
अँ
अब त्यो बेला थाहा नै थिएन, किन उसले त्यो गरेर आएपछि त्यो अलिकति हुन्छ नि, ला हुन्छ नि, अब त्यो ट्याटु नै गरे हो नि त।
अँ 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 अँ
अनि त्यसले गर्दा कस्तो ऊ हुँदो रहेछ कि त्यो
बिचरा यहाँ यो भिडियो हेर्दाखेरि बिचरा सबिनाको पनि भोइस रहेछ होइन।
अँ
सबिना यस्तो व्यक्ति हो जो मलाई फेरि यस बनाएर उसले प्रपोज हान्दा यस भन् भन्ने व्यक्ति, मलाई लगाउने व्यक्ति पनि ऊ पनि एउटा हाम्रो लाइफको इम्पोर्टेन्टमा पर्छ क्या।
अँ ए भनेको
अँ
यस्तो थियो।
तपाईँ
त्यो ड्युरेसन अलिकति लङ थियो नि त, 1 इयर्स भइसकेको थियो, एज अ फ्रेन्ड मात्रै थियौँ होइन, भेट्थ्यौँ अनि तर रिलेसन भनेर त्यसरी कहिले पनि उ गरेको थिएन नि त।
अँ अँ अँ
अनि त्यसपछि सबिनाले नै हो कि, सबिनाले नै ओके हजुरले अब दुईजना यति उ भइसक्नुभयो होइन भनेर सबिना पनि
त्यो बहिनी बिचरा ऊ पनि युएसमै छ, सबैजना खै मेरो त राम्रो राम्रै मलाई माया गर्ने युएस जाँदो रहेछ।
अँ
अनि उसलाई पनि तिमीले अहिले भन्दाखेरि चाहिँ को भइदियो भने ऊ पनि भइदियो चाहिँ मलाई एकदमै हेल्प चाहिँ हुन्थ्यो बेमा।
अँ सबिना भइदिएको भए।
सबिन एकदमै त्यो चाहिँ एकदमै त्यो उमेर सानो भए पनि ऊ पनि एकदमै त्यो हरेक चिज जानेको व्यक्ति छ क्या।
अँ
अनि सबिना उसलाई पनि मैले एकदमै मिस गरेँ मैले मेरो बिहेको टाइममा हुन्छ नि, एउटा आफूलाई खट्ने व्यक्तिहरू चाहिँ सबैजना चाहिँ बाहिर हुँदाखेरि चाहिँ त्यो बेला चाहिँ मिस हुने रहेछ क्या।
तपाईँले कहीँ ट्याटु खोप्नु भएको छ र?
छैन। मैले चाहिँ
मन लागेछ?
मन त किन लाग्नु लागेछ होइन, तर यस्तो हो उसले त्यो गरे भन्दैमा मैले पनि त्यो गर्छु भने नि मेरो अलिकति फरक
अँ
ए होइन, यो त मैले उसले गर्छ भनेर होइन, यत्तिकै
होला।
अँ
बर्थडेको बेला के दिउँ के दिउँ भएको थियो,
मलाई थाहा थिएन।
अँ
अनि ल भनेर अनि सबिनासँगै गएर अनि त्यहाँ ट्याटु बनाएर अनि निस्केको।
फेरि त्यो मान्छे मरेपछि पनि सँगै जाने भनेको चाहिँ ट्याटो रहेछ नि त।
यही हो, अँ त्यही नै हो।
ठिक छ, नेक्स्ट।
9 वर्ष कान्छो युवकसँग गरेकी रहेछिन् पूजाले विवाह। दर्शकबिन, भर्खरै विवाह गरेकी नायिका पूजा शर्माका श्रीमान युद्ध बानिया पूजाभन्दा 9 वर्ष कान्छो रहेको प्रमाण भेटिएको छ।
प्रमाण सहित आयो त।
त्यो चाहिँ
अँ
मैले त के भन्छ यसो यसो गर नि 2001 किन 2010 राख अरे भनिदिएको, भन्दा रिस उठेर क्या, 24 वर्ष केटासँग बिहे गर्छु म,
अँ
होइन, त्यो चाहिँ यस्तो त्यो टिकटकमा आएन, म बिहान स्क्रोल गर्दै थिएँ ठ्याक्क आयो क्या होइन, अनि यस्तो हेरेँ ल मेरै त्यो फेसबुकको वाल छ होइन, त्यसमा त्यो छ।
रिस उठेको मलाई त।
अनि मैले त आफ्नो त्यो थाहा थिएन कि मलाई त्यो छ छैन भनेर, अनि आफ्नो फेसबुकमा गएर हेरेँ नभन्दै साँच्चीकै रहेछ क्या।
म त होइन न्युज आयो
अनि उसलाई नभनिकन पहिले ओन्ली मीमा राखेर चुप लगाएर बसेँ क्या, अनि
अँ
नभने हेर न अझ, अनि म त न्युज आयो अनि त्यसपछि ठ्याक्कै हामी यता ठुलो मम्मीकोमा गएको थियौँ कि, अनि ठ्याक्कै के अरे हाम्रो मेरो के भाउजूको फोन आयो, अनि यो त दाइ 2001 को हो भनेर फोन आएपछि मलाई त्यति बेला झन् रिस उठिरहेको थियो।
सबैलाई थाहा भइसकेको छ। यता दादाहरूकोमा थियो
ठ्याक्कै भाउजूले भन्नु बित्तिकै अनि मैले अनि यो हजुर के भने त्यहाँ फेसबुकमा 2001 राख्दो रहेछ क्या। अनि त्यही भएर मैले कराएको कि
अँ
त्यो नोटिसै नभएको क्या।
उसले गर्दा, किनभने मेरो पोइन्ट कुनै पनि नराम्रो पोइन्ट थिएन नि त, मान्छेहरूलाई समात्नु पर्ने, पूजालाई कसरी डाउन पार्नु भन्ने एउटा पोइन्ट पनि नभएको बेला कहाँबाट यो के अरे एजको न्युज आयो भन्दा टुवा पऱ्यो, त्यो नि यति धेरै ग्यापको त मै रुचाउँदिनँ होइन। अनि रिस उठेर अनि मैले यता डिस्कस
तर फेरि एज ग्याप हुनु नराम्रो कुरा त होइन नि त, होइन र?
होइन, तर पनि त मान्छेलाई कुनै चिज नपाउँदाखेरि पनि त्यो पोइन्ट भयो नि त।
अँ
किन मैले जहिले पनि लाइफमा मेरो शुभ कार्यमा चाहिँ कुनै चिज पनि बाधाहरू नआओस्, केही चिज पनि नेगेटिभ नआओस् भनेर म हिँडेको मान्छे होइन। अनि कहाँबाट 2001 आउँथ्यो, बरु यसो गरे हुन्थ्यो नि, बरु 2010 गरे हुन्थ्यो भनेको मैले।
तर 20 होइन, त्यही त 24 मात्र भनेर चाहिँ अझ 16 15 भनिदिनु पर्ने थियो है,
अन्तर चाहिँ कतिको हो?
हामी धेरै होइन, हामी 1-2
धेरै छैन।
अँ
वर्षमा त्यस्तो मात्रै होइन, तर मान्छेले यसरी बनाइदिएको होइन हुँदाखेरि त अब हुन्छ नि त।
अँ अँ
अनि मलाई नि रिस उठेको अनि
अझ मेरो एउटा साथीको के भयो भने बौद्धमा क्याफेमा बसिरहेको थिएँ क्या, अब त्यहाँनिर तिनीहरू डिस्कस गरे यो चाहिँ रियल, उसले मलाई आएर भिडियो देखाएको क्या, अनि झन्डै हानाहान भएछ कि पिटापिटे त्यहाँनिर दुईजनाको डिस्कस छ, युद्ध पूजाले चाहिँ युद्ध यति कान्छो बिहे गरेछ भनेर कुरा भएछ होइन, कुरा हुँदैन अब उसले चाहिँ मेरो साथी हो यार, मलाई थाहा छ कति छ भन्ने कुरामा चाहिँ डिस्कस भयो, झन्डै ऊ भएर कि त्यो।
अँ अँ
अब
तपाईँलाई त्यस्तो केही त्यो कहीँ कतै छ र मभन्दा पूजा 1-2 वर्ष जेठो हो अथवा के हो भन्ने कुरा?
नै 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 सेमै छौँ हामी, त्यस्तो फरक नै लाग्दैन मलाई।
त्यही भनेको।
तर पनि यसले म्याटर गर्छ र?
कसले त्यस्तो कुराले चाहिँ मलाई म्याटर गर्दैन जस्तो लाग्छ।
गर्छ तपाईँलाई है? कसैलाई पनि म्याटर गर्छ जस्तो लाग्दैन अहिलेको जमानामा चाहिँ, होइन?
लाग्दैन, कसैलाई पनि लाग्दैन, कसैले त्यस्तो सोच्छ होइन, त्यो हुन्छ नि त, हुने होला मान्छेहरू त्यस्तो कसै सोच्ने कुरा, तर त्यो सोचेर त्यस्तो गरेर चाहिँ राम्रो पनि होइन जस्तो लाग्छ।
नेक्स्ट अब
यो कहाँ
यो के को थियो? मलाई त कस्तो इन्ट्रेस्टिङ लाग्यो।
यो
यो the face भन्ने फर्स्ट पेजेन्ट सो थियो। अनि मलाई चाहिँ पहिला लाइक यस्तो ग्ल्यामर चाहिँ मन पर्थ्यो होइन। अनि घरबाट पनि अब उसलाई भेट्नुभन्दा अगाडि हो, अनि मन पर्थ्यो, तर टाइमिङ हुन्छ नि, अब आफू एउटा यसमा जाने कि यो जाने, त्यो कन्फ्युजन टाइम थियो कि मेरो, त्यो यो आउनुभन्दा अगाडि कन्फ्युजन टाइम थियो। अनि मलाई चाहिँ अनि यसमा चाहिँ इन्ट्रेस्ट भयो भएर चाहिँ अनि साथी थ्रुबाट चाहिँ उसले चाहिँ त्यो फर्म यत्तिकै उ गरिदियो होइन। अनि त्यसपछि ल भनेर उ गरे भएर चाहिँ त्यो the face भन्ने एउटा प्रोग्राम फर्स्ट सो थियो, फर्स्टमै
त्यसको विनर हुनुभएको थियो।
विनरै भयो।
त्यसपछि केही त्यस्तो उयोहरू गर्नुभयो तपाईँले?
होइन त्यसपछि अनि गर्ने भनेर दुई तिनवटा आएको थियो, तर त्यसपछि त्यो उनै भएन क्या
त्यसपछि के गर्नुभयो तपाईँले?
भन्नाले होइन।
लाइक बिजनेसको
त्यसको त्यतिखेर पनि काम बिजनेस उनै गर्दै थिएँ होइन, तर हुन्छ नि अब यो फिल्डमा जान्छु कि जस्तो त्यो आफूलाई हुन्छ नि आइरहेको थियो। अनि त्यसो यो गरेपछि पनि अनि लाइक 2-3 मन्थपछि त्यो एकदम ऊहरू अरू ऊहरूबाट नि आइरहेको थियो, तर के भइदियो भने फेरि यतापट्टि डिस्टर्ब हुन थाल्यो क्या काममा होइन, अलिकति डिस्टर्ब हुन थालेपछि त्यसपछि हुँदैन रहेछ भनेर चाहिँ त्यहाँदेखिबाट हो, त्यही भएर अहिलेसम्म चाहिँ त्यो चिजमा चाहिँ नाइ नै छ क्या।
बिजनेसमा। तपाईँले गरेको भए त राम्रो हुने रहेछ नि त होइन?
यो बेला चाहिँ हामी एज अ फ्रेन्ड मात्रै थियौँ। मैले यति आँखा
यो बेला फ्रेन्डै थियो हामी।
ए भनेको यति बेला
मात्रै अँ
यति बेला ऊ
चिनिसकेको थियो? ए हो र?
अँ अँ मैले होइन यो आँखाको गेडा मात्रै यतिकै हुन्छ नि देखेको, अरू
हेर्न आएको रहेछ होइन, मेरो अब लाइट त पुरै परेको थियो।
नानी।
सबै छोपेर कसैले नचिन्ने गरी लुकुन्नामा म र सबिना गएर हेरेर अनि फर्केको।
मैले के भने तिमी आउँछौ भनेको होइन, अनि मैले तिमी आउँछौ भनेको होइन, अनि म आउँदिनँ होला फेरि त्यहाँ मान्छे सबैजना हुन्छ चिन्छ भने क्या।
ए हो।
अनि मैले त्यो सोचेको थिइनँ मलाई ऊ आउँछ भने
तिमी
तिमी त होइन, हजुरले मलाई कहिले तिमी भन्छन्।
होइन होइन, त्यति बेला फर्स्टमा तिमी र हजुर भनिन्थ्यो नि त अहिले, अनि त्यो वर्डमा भनेको।
म तिमीलाई फर्स्ट कुरा हुन्छ है
अनि
त्यो फर्स्ट मिट कसरी भएको थियो तपाईँहरूको? लु सुनाउ त।
फर्स्ट भन्छ न।
फर्स्ट मिट त यस्तो हो, फर्स्ट मिट चाहिँ रश्मि दिदीकोमै हो, किनकि हामी एज अ कस्तो हो नि अब बिहे गर्ने भनेर नै भेटा हो खासमा,
अँ
हो।
फर्स्टमै भेटाउँदाखेरि नै।
अँ अँ लभ होइन हाम्रो त खास के भएको थियो भने म रश्मि दिदीले चाहिँ मलाई के भन्थ्यो, अब बिहे गर्नुपर्छ यो हुँदैन यसरी भनेर मलाई कराइरहने क्या एउटा दिदी।
ए हाम्रो कोरियन स्किन क्लिनिकको।
अँ हजुर, कोरियन स्किन केयरको। अनि म त्यति बेला अब त्यहाँ ठ्याक्कै ब्रान्ड एम्बेसडर भएर काम गर्दै नै थिएँ। अनि मलाई अब एकदम माया गर्ने दिदीले, अनि तिमीलाई अब केटा खोज्नुपर्छ जसरी भए पनि हुँदैन यसरी काम भनेर मेरो टेन्सनहरू म एक्लै कुदेकोहरू देख्ने। अनि दिदीले अनि उसको फोटो कहाँबाट मलाई पठाइस्यो। अनि मैले ऊ त एकदमै ज्याङ्गो होइन, बडी बिल्डरमा त के भन्छ नि ट्रेनर हो कि के हो भन्ने खालको मलाई त्यो फिल भयो कि। अनि दिदी हुँदैन, अँ ट्रेनरसँग त हुँदैन, ट्रेनरसँग त हुँदैन भने
सलमान खानको फ्यान हो नि त।
किन?
नै अब भोलि को कोलाई ट्रेन गरेर हुन्छ, केटीहरूलाई कता छुन्ला समात्ला पनि डर लाग्छ, आफ्नो बुढा हो होइन, त्यो फिल भएको थियो नि। फेरि अनि दिदीले सोधिस्यो होइन, अनि सोधेपछि होइन ऊ त जिम गर्न गइरहेको हुन्छ त्यो भनेपछि। अनि त्यसपछि कति दिनपछि कति दिदीले टाइम मिलाउनु भयो, अनि मिलाएर हाम्रो भेट चाहिँ कोरियनमै गराउनु भएको थियो होइन। अनि भेट हुँदा पनि अनि हामी सबिना र म नै गयौँ, अनि एउटा टेबलमा बस्यौँ, ऊ त्यहाँ टेबलमा बस्यो, अनि गफसफहरू दिदीले नै गराइदिनु भएको हामीलाई। अनि उसको फेरि यहाँ दुईवटा कोठी थियो क्या, अहिले छैन होइन, यता यता टर्न गर्छु एउटै देख्छु, फेरि यता टर्न गर्छु एउटै देख्छु होइन, कस्तो एउटै रहेछ यो दुइटै प्रोफाइल भन्ने खालको मलाई फिल भयो। हामी धेरै पनि बोलेनौँ क्या, ठिकै ठिकै बोल्यो, हेलो हाई यसो ठिकै ठिकै नर्मल कुरा गऱ्यौँ भने त्यसपछि ल अब हामी धेरै जाउँ भनेर हामी निस्क्यौँ होइन। त्यहाँबाट निस्किसकेपछि अब 2 दिनपछि के 1 दिनपछि हजुर कल गर्छ मलाई, 2 दिनपछि अननोन कल आयो मलाई।
2 दिनपछि हो
अनि कल आएपछि त अनि हेलो अनि हजुर, अनि तिमी कहाँ छौ समथिङ के भन्छ, तिमी मलाई तिमी भनेको मन पर्दैन,
यही नै भने। अनि त्यहाँदेखिबाट हजुर
मलाई त तिमी त नो फिल्ममा यतिकै बोल्दिनँ नि म होइन। अनि मलाई हजुर भन्नुपर्छ। अनि त्यो दिनदेखि अहिलेसम्म मलाई त तिमी
हजुर।
हजुर नै हो।
ओके, तपाईँले के सम्झेर कल गर्नुभएको थियो? 2 दिनसम्म के सोच्नुभयो तपाईँले?
होइन यस्तो भयो होइन, त्यस्तो सोचेको के थिएन, भेट्यौँ होइन। अनि त्यसपछि ला त्यो भेटेको बेला नराम्रो सोचेँ कि भन्ने हुन्छ नि त। अनि मैले चाहिँ त्यसको लागि चाहिँ लाइक भेटौँ न भनेर कल गरेको हो खासमा।
अनि?
अनि त्यही लाइक बेलुका भेट्यौँ होइन, मैले तिमी कहाँ छौ भने ऊ त्यति बेला कोरियन स्किनै थियो होइन, कोरियन स्किनै रहेछ। अनि बेलुका भेटौँ न भने अनि कसरी कसरी फेरि लोकेसन पनि हामी एउटै रहेछौँ क्या।
अँ भने हेर न
जस्तो म सातो बाटो यता बस्ने, ऊ त्यहीँनिर कुसुन्ती बस्ने क्या नजिक।
कुसुमदी।
अनि ठ्याक्क भेट्नलाई पनि अनि बेलुका त्यहीँ उसमा कफी खानलाई भेट्यौँ हामी होइन।
ए अनि?
मेरो फिल्मको जस्तै भयो लाइफ, मलाई कहिले पनि लामो दूरी नहोस्, मेरै वरिपरि होस् भने नि ठ्याक्कै त्यही नै भयो।
अनि? ओ अनि त्यसपछि सेकेन्ड थर्ड मिट
अनि सेकेन्ड थर्ड मिट त्यस्तै ग्यापमा त्यसरी नै हुँदै गयो।
अँ ग्यापमा साथीहरूसँग
भनेको तपाईँले नै अप्रोच गर्नुहुन्थ्यो भेटौँ यताउता। पूजालाई चाहिँ कस्तो लाग्थ्यो त्यति बेला, यो केटा मेरो लागि?
होइन, त्यता चाहिँ रमाइलो नै बोल्ने यतिसम्म भएको थियो। ठ्याक्कै भ्यालेन्टाइनको दिनमा चाहिँ हुन्छ नि, मैले त्यो सोचेको थिएन कि उसले प्रपोज गर्छ आज भ्यालेन्टाइनमा चाहिँ भन्ने त्यो थाहा थिएन। अनि त्यति बेला चाहिँ सबिनाले हुन्छ नि दिदी आज जाउँ घुम्न जाउँ भने भने गर्थ्यो। अनि मलाई जान मनै थिएन होइन। अनि उसले नै मलाई फोर्सफुल्ली नै त्यो रुमबाट निकालेर लास्टमा गएर उनीहरूको प्लानिङ रहेछ मलाई आज प्रपोज गराउने हुन्छ नि रिङ लगाइदिने भन्ने प्लानिङहरू उनीहरूले नै गराएर रहेछ। अनि रिङ लगाइदिएको बेला त होइन हाँस उठ्यो कि हुन्छ नि त्यो, अब त्यो सोचेकै थिएन त्यो चिजहरू, त्यसरी नै हुँदै गयो। अनि त्यसपछि अर्को पोइन्ट, अनि सुनिता होइन, अनि तैँले यो केटा छोडिस् भने भनेर कैँची यसो गरेर के कपडा काट्दैछ नि त, तैँले यो केटा छोडिस् भने म पनि तँसँग सम्बन्धै विच्छेद गर्छु भन्ने प्रेसर के मलाई त। यता रश्मि दिदी, यता सबिना, यता सुनिताको तिनजनाको प्रेसर मलाई हुन्छ नि। किनभने अब त्यो कन्फिडेन्ट अझ आइरहेको थिएन, ला के गर्ने अब कस्तो भइरहेको थियो नि। यो तिनजनाले चाहिँ मलाई यति प्रेसर कि हाम्रो त्यो अहिले हामी एकदमै नजिक बनाएको चाहिँ यो तिनजनाको प्रेसरले पनि हो जस्तो लाग्छ क्या मलाई यति धेरै।
है तपाईँलाई लागेको थिएन? अब एकचोटि थाहा हुने कुरा भएन नि त, त्यो रिङ लगाइदिँदाखेरि चाहिँ ला इफ पूजाले नो भनिदिएको भए भन्ने तपाईँले सोच्नु भएको थियो कि थिएन?
होइन होइन, यस्तो यस्तो त्यो नो भनिदिन्छ भन्ने त्यस्तो चाहिँ सोचेको थिइनँ, किनकि सबिना यतापट्टि पनि थियो, मपट्टि पनि थियो होइन।
दुइटैतिर नि उता के
अनि त्यसले गर्दाखेरि त्यस्तो चाहिँ मलाई ऊ चाहिँ फिल थिएन भनौँ न।
अनि
त्यो फिल भयो भए त ओहो के हुन्थ्यो होला त्यो सिचुएसन,
बिचरा प्रपोज गर्न नसके उसले सिकाउने फेरि
त्यो कन्फिडेन्स।
कुरै नगर। रमाइलो भएको थियो त्यो क्षणहरू।
है ल लास्ट होला सायद अब।
ओके,
बिचरा के होइन, यो भिडियोमा के मम्मीलाई देखेर के होइन मेरो आँखाबाट आँसु कति बेला झऱ्यो भन्ने कुरो मैले थाहै पाएन होइन, यस्तो गाह्रो भयो नि। अनि बिचरा हेर्नुहोस् त, पूजा शर्माको मम्मी पनि एकल महिला हुनुहुँदो रहेछ कि होइन। अनि पूजा शर्मा चाहिँ के भन्छन् छोरी भयो भनेर चाहिँ उहाँको चाहिँ बाबाले चाहिँ घरबाट निकालिदिनु भएको अरे कि होइन। अनि अहिले उहाँहरू चाहिँ मैले चाहिँ पूजा शर्माको चाहिँ इन्टरभ्यूहरूमा पनि सुनेको थिएँ कि उहाँले चाहिँ भनेको मैले कति धेरै चाहिँ यहाँसम्म आएको हो होइन, हामीलाई चाहिँ मम्मीलाई र मलाई चाहिँ बाबाले चाहिँ यसरी निकालिदिनु भएको थियो छोरी भयो भनेर होइन। मलाई कस्तो त्यो कुरा सम्झिएँ कि मैले ठ्याक्क यो भिडियोमा होइन। अनि कसरी एउटा चाहिँ छोरी भएकै कारणले चाहिँ कति दुःखहरू पीडाहरू सहनुपर्ने क्या होइन महिलाले है।
उहाँले भनेको कुरा सत्य हो।
सत्य हो। म आफैले पनि कहिलेकाहीँ सोच्ने गर्छु मेरो आमाले जन्माइदिएको जस्तो छोरी मेरो कोखमा पनि होस् भन्छु कि, म जस्तै खालको छोरी चाहिँ मैले पनि जन्माउन पाउँदिनँ कि जस्तो लाग्छ क्या। किनभने मैले त्यति साह्रो मम्मीलाई कहिले पनि दुःख दिएन, सानैदेखि नै के दुःख दिएन। अनि कतिजनाको मेरो सबभन्दा बेस्ट कमेन्ट के हो भने छोरी भयो भने चाहिँ म पूजा शर्मा जस्तै बनाउँछु भन्ने के जसले पनि। जस्तै म कतै गएँ भने मेरो पनि दुइटै छोरी छ तर तपाईँ जस्तै बनाउँछु म छोरीहरूलाई भन्नुहुन्छ। यो नै मेरो लागि एकदमै बेस्ट कमेन्ट लाग्छ क्या। किनभने म आफै तिमी त अब हामीसँगै हुर्केको भयौँ नि त होइन, त्यो स्ट्रगल पिरियडमै हामी सँगै थियौँ, कसैले साथ दिएको पनि होइन, हामी आफै आएको। तिमी र म त भन्यो भने लगभग हामी एउटै टाइममा स्ट्रगल गरेर आज एउटा सक्सेस पनि हामी सँगै देखेका छौँ हुन्छ नि, स्ट्रगल पनि सँगै देख्यौँ। अनि त्यो भएर होला हामीलाई एकअर्काको दुःख थाहा छ नि त होइन। अनि म धेरै चिजहरूमा म एक्लो लिड गर्दै हिँड्ने हेबिट, कति ठाउँमा त म सुरु सुरुमा त जस्तै युद्धसँगै अब हुन्छ नि अफेयरमा हुँदा नि केटाले गरिदिनु भन्दा नि म आफै सर्ने क्या हेबिट। अनि उसले त्योहरू चाहिँ कस्तो थियो भने मेरो
त्यो कुरामा चाहिँ हुन्थ्यो पर्छ, किनकि त्यो एक्लोपन भयो त अगाडि आफै क्या त्यो हुन्छ नि।
जे पनि आफै सर्ने।
अब कति कुराहरू दुईजना उ गरेको छ नि मभन्दा अगाडि ऊ पुगिहाल्ने कि, अनि त्यो कुराले कस्तो हुन्थ्यो नि, अब त्यो मलाई पनि त हेबिट नभएको नि त होइन, अनि त्यसले गर्दा त्यस्तो नगर न भन्थ्यो कि। अनि त्यो अब त्यो उसलाई लागिरहेको बच्चैदेखिबाट बानी लागिरहेको नि त, त्यसले गर्दाखेरि पनि होला भन्ने सो आफूलाई नै बुझाउँदै जान्थ्यो।
जस्तै अब यो चेयर बाङ्गेछ भने अरूलाई होइन कि आफै गएर बनाउनु हेबिट क्या मेरो। अनि आफैले नै दुःख गरेँ, आफैले कमाएँ, आफैले आज बिहे जस्तो चिज यत्रो ठुलो पनि मैले आफै गरेँ क्या हुन्छ नि। उसले आफ्नो मलाई उसको एकदम मन परेन मम्मी बाबादेखि कुनै फ्यामिलीलाई पनि उसले नदुःख दिएको क्या, आफैले गर्यो, म पनि आफै गरेँ। हामी दुईजनाले चाहिँ कसरी गऱ्यौँ भने कसैलाई पनि दुःख नदिने, हामी आफै सक्षम छौँ, हामी आफैले नै गर्ने भनेर आज हाम्रो बिहे यति सक्सेस बनायौँ। हामी दुईजनाले नै सोच्ने गर्छौँ क्या कहिलेकाहीँ, बाबा हामी त यस्तो ठुलो नसोचेको चिजहरू गऱ्यौँ है, किनभने हामी दुईजना त यति धेरै ठक्कर खाएको छौँ कि लाइफमा काम पनि सँगै गऱ्यौँ, बिजनेस पनि ठुल्ठुलो हामीले यही बेला हाल्यौँ। अनि यो लगभग 6 वर्षको दौरानमा चाहिँ हामीले लाइफको यति अप्स एन्ड डाउन्स खेप्यौँ हुन्छ नि, कहिले पनि हामीलाई कसैले पनि हेल्प गरे होइन क्या, हामी दुईजना आफै बनेको व्यक्ति हौँ क्या। अनि त्यही भएर यही चिज प्राउड लाग्छ। ऊ पनि हुन्छ नि ए गरिदिएको भन्ने खालको छैन। म पनि हामी चाहिँ आफै आफै बनेको व्यक्ति भएर होला मलाई यति स्ट्रङ फिल लाग्छ। हामी कसैमा पनि डिपेन्ड छैनौँ क्या होइन। अनि कसै हुन्छ नि कोही बुढाले गर्दा भन्ने हुन्छ, घरि कसले गर्यो हुन्छ नि, तर हामी दुईजना चाहिँ यति प्राउड फिल गर्छौँ कि हामी आफै बनेका, हामी आफैले नै सबै थोक गरिरहेको छौँ क्या। अनि त्यही भएर मलाई मेरो कोखमा पनि मेरो म जस्तै सन्तान, मै जस्तो हेबिट भएको चाहिँ मैले नै चाहन्छु क्या।
तर दुःख त छ नि त फेरि होइन?
होइन, लाइफमा दुःख नै हुनुपर्छ सबै चिज बुझ्नलाई होइन, किनकि अब जस्तो ऊ एज अ ऊ भयो, अब मेरोमा फ्यामिली सबैजना होइसिन्छ नि त, तर पनि अब आफैले उ गर्दाखेरि भोलि फ्यामिली त छँदैछ नि, उसको पनि उसले पनि भोलि आफूले गर्दा गर्दै ऊ भयो भने मम्मी होइसिन्छ होइन।
त्यो पार गर्न सक्यो नि त।
जस्तो अब अहिले त म छु होइन, भोलि के हुन्छ नि त्यो चाहिँ आफूले केही गर्नु अगाडि सर्नुपर्छ क्या। फ्यामिली त जहिले पनि अलवेज सपोर्टमा हुनुहुन्छ नि त। अब त झन् जोडिसकेपछि उसलाई त झन् बिग फ्यामिली हुनुहुन्छ, सबैजना सपोर्टमा हुनुहुन्छ नि त होइन। त्यसले गर्दा आफू चाहिँ जहिले पनि जसलाई पनि सजेस्ट गर्दा चाहिँ आफू अगाडि सर्नुपर्छ क्या। त्यसपछि फ्यामिली त जहिले पनि पछाडि त हात थामेर बस्दिनुहुन्छ।
जहिले पनि छँदैछ।
किनभने अब त तपाईँको के भन्छ काँधमा चाहिँ दुईवटा फ्यामिली छ नि त, यता आफ्नो फ्यामिली पनि पूजाको फ्यामिली पनि।
अँ
तपाईँ ज्वाइँभन्दा पनि छोरा भएर उभिनुपर्छ जस्तो लाग्छ होइन?
अँ अँ हो अँ
कहिलेकाहीँ भार लाग्दैन मैले किन यत्रो जिम्मेवारी उठाउने भनेर?
नै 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 त्यस्तो चाहिँ लाग्दैन, त्यस्तो लाग्दैन। झन् मलाई चाहिँ माया लाग्छ होइन त्यो कुराहरू। जस्तो अब लाइक यता पनि हेर्नुपर्दा उता पनि हेर्नुपर्दा झन् त्यो नयाँ लाइफ हुन्छ नि, नयाँ एउटा झन् सिचुएसनलाई झन् हेर्दै जाँदाखेरि एउटा जिम्मेवारी उ गर्दै गर्दाखेरि मम्मीले गरेको माया मलाई त बोथ साइड जस्तै मम्मी जस्तो लाग्छ कि उतापट्टि चाहिँ होइन अर्को मम्मी, यतापट्टि एउटै सेम लाग्छ कि। म भन्छु पनि क्या मम्मीलाई, म यता पनि भन्छु उता पनि भन्छु क्या, त्यो सेम नै लाग्छ कि मलाई, त्यो फिलै छैन कि मलाई त्यो हुन्छ नि अब लाइक त्यो अलिकति नर्भस त्यो नेस त्यो त्यस्तो टाइपको हुँदैन जस।
यता घरको मम्मीहरूले के त्यस्तो भन्नुहुन्छ?
नै नै त्यस्तो नै मम्मीहरूले त मम्मी ड्याडीहरूले त भनिन्छ उता चाहिँ हेरे बढी होइन, उता मम्मी एक्लै होइसिन्छ, उता मम्मीलाई पनि उ गर है भनेर सम्झाइसिन्छ। त्यो त्यो आफ्नो मनमा छ नि त, तर मम्मीहरूले पनि त्यो भन्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ कि ए बुझिदिनु रहेछ यस्तो कुराहरू चाहिँ भन्ने चाहिँ लाग्छ मलाई।
त्यही नै
सबभन्दा ठुलो कुरा भनेको चाहिँ अब बुझ्नु नै ठुलो कुरा हो होइन?
हो, त्यो नै हो।
त्यस कारणले गर्दा अब हामी लगभग यो राउन्ड सकेको छ, धेरै कुराहरू आइ पनि सकेको छ। हामीलाई माया गर्नुहुने हाम्रो ब्रान्ड्सहरूले तपाईँहरूलाई न्युली म्यारिड कपाललाई कति धेरै गिफ्ट ह्याम्परहरू दिनुभएको छ, त्यो हामी तपाईँहरूलाई प्रदान गर्न चाहन्छौँ।
ए हजुर, हस्, thank you.
तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ कोरियन फर्मुलेसन र नेपाली ट्रेडिसनल हाउसबाट तयार गरेको स्किन केयर product हाम्रो आफ्नै एलो हर्बलको तर्फबाट तपाईँहरू दुवैजनालाई छ है यो।
Hello herbal, हस्, thank you. यो त तिम्रो फोटो भएर पनि मलाई अझै विशेष लाग्छ क्या। खास मलाई क्रिम भन्दा पनि तिमी हो क्या।
मेरो फोटो नै यस्तो छ भने क्रिम झन् कस्तो होला त्यो प्लिज पूजाले त दुई तिनचोटि लगाइसकेको छ है।
अनि अनि ओके, म त
त्यस्तै गरी हाम्रो हाइजिन पार्टनर हुनुहुन्छ सफ्टी टिस्यु, एकदमै स्पेसली काम लाग्ने चाहिँ हाइजिन मान्छेलाई।
ओ वाउ, हो एकदमै।
सो तपाईँलाई ए होइन झन् हाइजिन हुनको लागि
म चाहिँ अनहाइजिन होला होइन। वाउ,
यो पनि।
हजुरलाई यो मलाई।
र हाम्रो hair and beauty studio partner हुनुहुन्छ जहाँ तपाईँहरू गएर ब्युटी रिलेटेड सर्भिस लिन सक्नुहुन्छ र यहाँनिर तपाईँहरूको गिफ्ट भाउचर पनि छ, 3000 बराबरको तपाईँहरूले सर्भिस लिन सक्नुहुन्छ।
ए
महाराजगञ्ज, पुल्चोक, कलङ्की र स्काई वाकमा छ है दुवैजनाको लागि यो।
ओके, हस्, नाइस। दुईजना आयो भने कति फाइदा हुने रहेछ। अब त म एक्लै हिँड्दै हिँड्दिनँ।
र अर्को चाहिँ जाडोमा एकदम न्यानो हुने तुला इन्टरप्राइजेसको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ।
अँ ए ओहो, म त आइरहन्छु नेक्स्ट इन्टरभ्यू कहिले आउँछु।
यो चाहिँ एकदमै न्यानो छ है। अब एकैचोटि फर्स्ट एनिभर्सरीमा है मुभीको हुन्छ नि हाम्रो होइन।
कस्तो क्युट कलर। अँ हुन्छ।
र यसपछिको हाम्रो सर्ट्स राउन्ड छ, जुन सर्ट्स चाहिँ एकदमै नमिठो हुन सक्छन्, तर बारायण बरिस्टा ट्रेनिङ दिने हाम्रै ट्रिकी एन्ड टिप्सी स्टार मलको चौथो तल्लामा पनि छ, आएर ट्रेनिङ लिन दिन सकिन्छ दुवैजनाको लागि।
यस, चौथो तलामा सक्नुहुन्छ। Thank you. यसमा चाहिँ के छ भन्छु?
र अब हामी लास्ट राउन्डमा जाँदैछौँ, जुन राउन्ड हो ऱ्यापिड फायर क्विज राउन्ड, जसमा तपाईँहरू दुईजना मध्ये एकजना मात्र विनर हुनुहुन्छ है त।
okay, हुनसक्छ।
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
Devil's Hot Chicken Noodles. It's devilicious.
र यति बेला हामी फाइनल राउन्ड, जुन राउन्ड हो ऱ्यापिड फायर क्विज राउन्डमा छौँ। एकदम सर्टकटमा म नियम बताइदिन्छु। यहाँ सोधिएका प्रश्नहरूको अप्सनल उत्तर पनि छ, इफ तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ भने फर्स्टमै कुनै साउन्ड निकालेर तपाईँहरूले घन्टी अलिकति बढी लाउड भयो भनेर अब हामीले आफ्नै मुखलाई युज गरेको।
साउन्ड पहिला घन्टी कहाँ गयो? ए नोइज पल्युसन घटाउन थालेको। ए ओके,
किनभने सुन्दा पनि सुनिएन क्या फेरि कसले के बजाएको भनेर।
ए ल ल ल,
अनि त्यो सर्ट्स चाहिँ कति बेला खानुपर्छ भने इफ तपाईँले रङ भन्नुभयो भने र ढिला भन्नुभयो भने सर्ट्स खानुपर्ने हुन्छ।
रङ भन्नुभयो।
र जसले धेरै सर्ट्स सकाउँछ त्यो नै यो गेमको के भन्छ फर्स्ट रनर अप हुन्छ। जसले धेरै आन्सर गर्छ ऊ नै यो गेमको विनर हुन्छ है त। ल एकदम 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 फायर हुनु होला है तपाईँहरू।
ओके,
पहिलो प्रश्न छ, मानव धरतीमा सबैभन्दा पहिला विवाह गर्ने को थिए? शिव र पार्वती, मनु र शतरूपा, पूजा र युद्ध।
हामी त धेरै पछि हो। लास्ट म त मनु र के अरे हेलो मनु र
साउन्ड। शतरूपा। शतरूपा।
शत्रुबा। हजुर
हजुरले अब भने पनि नभने पनि खानुपर्ने भयो, प्लिज सर्च खानुहोस् है।
मैले राइट भने हो? हजुर कति राम्री म।
मैले खाने हो। ए
ए मैले खानु परेन, किनभने शिव पार्वती हामी भगवान्को रूपमा लिन्छौँ।
भगवान्को उसमा हो, मानव जगतमा चाहिँ उहाँ हुनुहुँदो रहेछ।
उहाँ हुनुहुन्छ।
कस्तो छ सर्च?
पुरै खानुपर्छ र यो?
आधी त खानुपर्छ।
के रहेछ?
आधी त खान सक्दैन। लास्ट स्पाइसी रहेछ,
ए हो
त्यस कारणले गर्दा आन्सर चाँडो चाँडो भन्नु पर्यो।
भन्नु पर्यो, मैले त भनिहालेँ।
डेन्जर स्पाइसी रहेछ।
ठिक छ। र दोस्रो प्रश्न छ, बढी उमेरमा विवाह गर्ने कुन देशका दम्पति हुन्? अमेरिका, चीन, भारत।
भारत।
खोइ साउन्ड हजुर
हेलो भारत।
ल
यो are you sure?
म त भारतै भन्छु।
ओके, तपाईँ भन्नुहोस्। भारत रङ भइसकेको छ, बाँकी छ चीन र अमेरिका। फेरि पनि भन्न सकिन्छ है, please no cheating.
America.
America.
पक्का उद्धव, म जिन्दगीमा बोल्दिनँ, कहिले बोल्दिनँ म लाइफमा।
Yes, PS PS.
ठिक छ, म बेजुदाई भनेर त एन्सर नभने पहिला पहिला मैले भन्ने नै उद्धव हो नि त।
सर्ट्स खानु पऱ्यो होइन? हो,
कस्तो नराम्री तिमी, भयो उद्धव तिमी जाऊ, तिम्रो छोराको खाना पास त्यही दिन गर्छु म।
एक एक नम्बर छ है, एक एक नम्बर छ
यो त मलाई मन पनि रहेछ यार।
हो र।
म त खान्छु।
मलाई त्यस्तो पिरो पऱ्यो कि।
अर्को प्रश्न छ, हवाईजहाजको टायरमा कुन ग्यास भरिन्छ? Hydrogen, nitrogen, oxygen.
Hydrogen, nitrogen,
Hydrogen, nitrogen, oxygen. Please sound दिएर। हाइड्रोजन, नाइट्रोजन, अक्सिजन, साउन्ड दिएर दुईचोटिसम्म भन्न पाएँ नि त रङ भएपछि।
नाइट्रोजन।
नाइट्रोजन, नाइट्रोजन हो।
साउन्ड आएन नि त।
हेलो नाइट्रोजन,
मैले यस्तो गरेको थिएँ, बजेन कि अलि।
हो
मैले होइन हेलो नाइट्रोजन भने,
तपाईँले गर्नुभएको थियो?
मैले यस्तो गरेको थिएँ, त्यो लाइक बजेन कि, यसले गर्नुपर्ने।
तर मैले चाहिँ ठुलो स्वरले भने,
प्लिज हजुरको साउन्ड चाहियो अझै।
मैले चाहिँ हेलो भने नि त, साउन्ड गरेँ मैले।
तर दुइटै नै सही थियो
सही थियो।
नाइट्रोजन अब
भनेपछि कसले तिमीले खाऊ।
किन मैले फर्स्टमा भनेको थिएँ, अर्को खानु पऱ्यो नि त।
खाइदिइराख।
ओहो, उसलाई त मिठो पो परेछ त यार।
किन नमिठो नि छ?
नमिठो त्यो उहाँलाई पिरो भए जस्तै हुनु पऱ्यो नि त।
ए मैले पिरोले त मलाई खानै सक्दैन।
कुन चराको अन्डा सबैभन्दा महँगो हुन्छ?
ए अँ Ostrich.
अस्ट्रिच, कोइली, सुगा। Sound Please तपाईँ खानुहोस्।
Hello ostrich. अँ यो त मलाई थाहा थियो, किनभने एकदमै महँगो हुन्छ।
क्वेसन सुन्दा सुन्दा एन्सर
झऱ्यो भने मात्रै फुट्ला।
फेरि त्यस्तै भएछ।
कुन रङ देख्दा सर्प रिसाउँछ?
ए कुन रङ देख्दा?
सर्प रिसाउँछ। सेतो, निलो, रातो।
रातो, रातो।
रङ
ए सेतो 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 सेतो।
निलो निलो निलो
प्लिज तिमी खाऊ। निलो।
निलो निलो, यो नै बजिरहेन। त्यो सबै खानुपर्छ है।
कस्तो टिएनटीले कस्तो खालको सर्ट्स बनाए यार यो
यो पूजा शर्मा सर्ट रहेछ।
मिठो छ यो, पिरो छ यो।
है।
अँ
कुन हरेक वस्तुलाई दोब्बर ठुलो देख्ने जनावर कुन चाहिँ हो? सिंह, हात्ती, बाघ।
दोब्बरदेखि नि सिंह
दोबर ठुलो,
सिंह, हात्ती, बाघ।
दोबर ठुलो
दोब्बर ठुलो देख्ने।
कस्तो
सिंह ठुलो, सिंह,
हात्ती हात्ती
हात्ती नै हो नि।
हात्ती, बाघ।
हेलो हात्ती, हात्ती नै हो नि ठुलो देखिने त।
हात्ती।
त्यो जनावरले चाहिँ देख्ने के?
ए देख्ने भने, सरी सरी।
त्यो जनावरले चाहिँ कुन वस्तुलाई दोब्बर ठुलो देख्ने जनावर भनेको एउटा वस्तुलाई दोब्बर ठुलो देख्ने जनावर कुन चाहिँ हो कि? कुन चाहिँले देख्छ?
ए
सिंह, हात्ती, बाघ।
सिंहले।
Are you sure?
न म त बाघ भन्छु।
Sure sure.
म त बाघ।
दुवैजनाले सर्च खानु होला, हात्ती थियो।
धेरै मैले हात्ती भनेकै थिएँ त।
होइन लाइक
तर फर्स्ट आन्सर हात्ती नै थियो, एक्सक्युज दुवैजनालाई है।
ल
र कहिल्यै नबिग्रिने खानेकुरा कुन चाहिँ हो? कहिल्यै नबिग्रिने खानेकुरा कुन चाहिँ हो? मह, घिउ, दही।
कहिले नबिग्रेन मह घिउ दही पक्यो, मह नै हो।
म
आइसक्यो, प्लिज खाऊ। आन्सर आइसक्यो, तिमी खाऊ।
स्मार्ट
कुन जीवको 5वटा आँखा हुन्छ? माउरी, भमरा, बिच्छी। कुन?
बिच्छी बिच्छी बिच्छी
भमरा
रङ, दुवैको रङ कृपया खानु होला अब चाहिँ।
मौरी मौरी।
माउरी हो।
अब किन?
कस्तो नराम्री। ए हजुर नै खाइछ।
किनभने एउटामा त त्यही नै त राइट हो नि, होइन? र पूजा शर्माले खेल्नु भएको रिलिज नभएको फिल्म कुन चाहिँ हो?
36को आँकडा।
त्यसो मैले उसलाई भन्न दिएको कि
तिमी खाऊ अब।
त्यही कस्तो गरी के हो, सेक्रिफाइस पनि गर्नुपर्ने।
कस्तो म भनिहाल्थेँ, आफै कन्फ्युज थियो होला, अप्सन दिनुपर्ने कि हजुर।
र पूजा शर्मा र युद्ध बानियाको उमेरको अन्तर कति हो?
कति हो?
हजुर भन्दैछ मलाई के भनिरहनु, अन्तरै छैन हाम्रो, एउटै हो।
अन्तरै छैन, सेमै हो, सेमै हो।
उति नै हो, उति नै हो। ओके। र पूजा र युद्धको भेट कुन चाहिँ डेटमा भएको थियो? डेट सम्झिनु पर्यो।
भेट,
भेटको चाहिँ
भेटको
फर्स्ट भेट, ओ ला फर्स्ट भेट त होइन होइन, डिसेम्बर सेम यही टाइममा हो।
भनेपछि हजुर पक्ष पक्ष पक्ष
टाइम टाइम भन्दा डिसेम्बर मेबी 26 27 त्यस्तै हो,
यही डिसेम्बरमै हो त्यस्तो।
डिसेम्बर।
सम्झेको त उहाँले सम्झेको, तिमी खाऊ न।
अँ
त्यही भने डिसेम्बरमा बिहे भएको हेर त ल, डिसेम्बरमा भेट्यो, डिसेम्बरमा बिहे भयो,
कस्तो राम्रो
अँ
यस्तो चाहिँ राम्रो बनाएको।
है। अर्को डिसेम्बरमा
त्यो मात्रै हो र कतिजना हामी दुईजनाको फेस मिल्यो भन्ने क्या, सबैजना त्यो भन्दा नि कस्तो रमाइलो लाग्छ कि त्यही जुरेको रहेछ भन्ने फिल आउँछ कि।
हो।
त्यो भन्दा नि ऊ त के मान्छेहरूले अस्ति बिहे गरे भाइ यही होइन अरे कि अघि लिफ्टमा के अघि त्यहाँ
अँ भने हाम्रो बिहे त यस्तो भएछ कि कान्छु होइन, चोक चोक गल्लीमा हुन्छ हामी मास्क लाएर कहीँ काममा हिँड्नुपर्छ नि, अनि यसो कोट्याएर कङ्ग्रेचुलेसन भनिहाल्नुहुन्छ क्या।
यस्तो लाज लाग्ने कि अब के भन्नु
यो त राम्रो कुरा हो नि त, होइन?
एकदम राम्रो कुरा हो कि, तर सबैजनालाई
तपाईँलाई केही घाटा भएको छ बिहेको यति धेरै ब्रान्डिङ भएकोमा?
छैन, घाटा त भएको छ। त्यो अलिकति कस्तो लाज लाग्दो रहेछ कि त्यो सुन्दाखेरि अर्को।
कहिले त हामी दुईजना म्यारिड हो भने बिर्सिन्छौँ, एउटै जस्तो लाग्छ क्या कि अब हामी बिहे भएको छैन जस्तो, फेरि एकछिन जस्तो हुन्छ ओहो बिहे भइसक्यो भन्ने हुन्छ।
हो। अब बिचमा एकजना ल्याएपछि अनि त्यो प्रमाण भएपछि चाहिँ अलिकति राम्रो हुन्छ होला।
कति चाहिँ दिउँ प्रमाण, यहाँ सिन्दुरै छ।
देखिने प्रमाण चाहियो नि त।
अनि यो चाहिँ के छोपेछु मैले के
सिन्दुर पनि त देखिने त हो नि।
सिन्दुर त जहिले लाएर हिँड्न मिल्दैन नि त।
म लाउँछु, मेरो पति परमेश्वरको
म पूजा शर्मा र युद्ध बानियाको छोरी हुँ, छोरा हुँ।
अब रमाइलो छ भने देख्यो नि त होइन, रमाइलो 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 छ भने रमाइलो त्यो सबमा देख्यो नि त।
आयु लामो बनाउँछ। अँ मेरो छोराछोरी क्या रियादीले उता कुदा हाँस्छ कि नदेखाऊ मेरो छोरीलाई भन्दै, उत्सव के गरेको भन्दै।
ओके, अब चाहिँ अब छोराछोरी पर्खिने त होइन सो गर्नको लागि हामी, किनभने पूजाको पनि आइरहेको छ र तपाईँ पनि अब मिडियाकै मान्छे भइसक्नु भएको छ। Thank you so much. र हाम्रो सम्पूर्ण रमाइलो छ दर्शक परिवारको तर्फबाट वैवाहिक जीवनको धेरै धेरै शुभकामना। र यो हाम्रो लास्ट राउन्डको विनर को हुनुभयो होला?
युद्ध बानिया।
तपाईँ हुनुभयो जस्तो लाग्यो है।
हो होला,
सो विनरलाई हाम्रो
ओहो पेट पोल्यो यार।
त्यो अघिकोले हो कि
कतै तिमीले मलाई
र आजको हाम्रो यो ऱ्यापिड फायर क्विज राउन्डको विनरलाई हाम्रो health partner smart health clinic, जहाँ पेप्सी कोलामा रहेको छ, होल बडी चेकअप सहित
हो उसलाई चाहिन्छ, उसलाई चाहिन्छ कि हजुर जति बेला डम्बल उठाउँछ अनि ठाड उस गरेर
मलाई चाहिँ किन नि।
यो गिफ्ट ह्याम्पर प्रदान गर्न चाहन्छौँ।
आने आइपुगेको हुन्छ।
यो तपाईँलाई छ स्मार्ट हेल्थ क्लिनिकमा गएर तपाईँहरू दुवैजनाको लागि चाहिँ होल बडी चेकअप चाहिँ फ्री नै छ,
अँ ए हो म त गइहाल्छु।
जान सक्नुहुन्छ। र ग्लोरियसको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर तपाईँलाई छ।
ए नाइ न मलाई नि हेर्नु देऊ। ए
र अर्को यो स्पेसल गिफ्ट छ, यो चाहिँ हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ ओएसिस अब्रोड स्टडिज, बागबजारमा छ।
हजुर के हो
ए ओएसएस अँ
त्यहाँ गएर तपाईँहरूले इफ तपाईँहरू मार्फत गयो भने जति पनि स्टुडेन्टहरू जान चाहनुहुन्छ डिस्काउन्ट पनि छ।
ए नाइस नाइस।
र ओएसिस अब्रोड स्टडिजको तर्फबाट यो गिफ्ट ह्याम्पर छ तपाईँलाई।
अम्म जय श्री गणेशाय नमः।
नाइस भयो।
यो विनरलाई भन्दा पनि दुवैजनालाई दिउँ जस्तो लाग्यो
आहा रमाइलो छ।
यो त दुवैजनालाई, दुवैजना विनर हो नि त।
है, दुवैजनाको लागि, दुवैजना विनर हो
Thank you.
ओके
हाम्रो ओएसिस अब्रोड स्टडिजको तर्फबाट। यो आफ्नो रुममै राख्नु होला है,
Ganapati Bappa, Ganapati Bappa.
okay.
ओएसिसलाई पनि सम्झनु होला। Thank you so much धेरै धेरै।
म त कस्तो रमाइलो छ देख्ने बित्तिकै आफ्नो फिल हुन्छ।
र ओएसिस पनि आफ्नो नै हो है,
ओ या या, तर म सकेसम्म विदेश नजाऊ भन्नेमा छु पनि फर्क, नेपालमा फर्क भन्छु।
र विदेश गएर पनि नेपालमै फर्किनुपर्छ विद्यार्थीहरूलाई है।
हजुर।
र thank you so much PS. र मेरो फाइनल्ली भिनाजु भन्न पाइएको छ।
अनि फर्स्ट न्युज पनि तिमीले नै आउट गरेकी थियौ।
यसमा चाहिँ किनभने हामी निकट हुनुको सायद फाइदा पनि यो नै होला र पूजाले पनि एकदम प्राथमिकतामा राखिरहेको हुन्छ र हामीले पनि राखिरहेको छौँ।
त्यही नै।
र पूजाको चाहिँ बिहे भएपछि एकदमै झन् उत्तर उत्तर प्रगतिको कामना गर्दछु।
सुस्वास्थ्यको कामना गर्दछु।
सुस्वास्थ्य त छ। र तपाईँ पनि सबै दर्शकको भइसक्नु भएको छ।
आयो।
हजुर।
तपाईँलाई पूजासँग विवाह गरेपछि र जति पनि दर्शकको हुनुभएको छ उहाँहरूको लागि तपाईँको केही त्यस्तो छ स्पेसल मेसेज?
जति पनि अब लाइक त्यो बिहे गरेपछि पहिला पनि त माया त जस्तो उसलाई चाहनेहरू, उसलाई होइन देख्ने, अब जतिजना माया गर्नुभएको थियो त्यसको लागि धेरै धेरै अब धन्यवाद भन्न चाहन्छु। अनि जति पनि बिहेपछिको जति पनि नि सबैजनाले यस्तो राम्रोसँगले उ गर्नुभयो कि एउटा हुन्छ नि पोजिटिभ टाइपले सबैले माया अझ राम्रो गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्छु जति पनि मान्छेहरूले गर्नुभएको छ त्यसको लागि thank you.
त्यही नै हो, मेरो पनि त्यही हो।
यतापट्टि
मेरो दुःखको क्षणमा रहने मेरो सबै सम्पूर्ण साथीभाइहरू, मेरो दिदीबहिनीहरू, मेरो सारा संसारलाई यहीँबाट नै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। जहिले पनि मलाई केही पर्यो मेरो हरेक फेजमा साथ दिनुभएको छ होइन। हरेकको पोइन्टको हरेकजनाको नाम लिन सकिनँ होला, केही छुट्यो होला, र तर पनि मनमा जहिले पनि रहनुहुन्छ तपाईँहरू होइन। र मेरो फ्यानदेखि लिएर मेरो हरेक हुन्छ नि मेरो नराम्रो चिज कसैले केही भनेको छ भने उहाँहरूलाई ब्याकफायर गरेर उल्टो त्यसलाई एन्सर दिनेहरू हरेक इच एन्ड एभ्री जुन चाहिँ टिकटकमा मैले कतिलाई thank you भन्न नसकेको पनि सबैजना यहीँबाट नै मेरो परिवारले गर्ने काम त्यो तपाईँले गरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै मुरी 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 धन्यवाद भन्न चाहन्छु।
Thank you so much. हाम्रो यो सद्भाव प्रेम रहिरहोस् है त।
हजुर।
धन्यवाद, नमस्ते।